अब हाम्रो अस्ति न हामीले डाइनामिक्सको चाहिँ क्वाड गरेका थियौँ है, क्वेसन आन्सरहरू गरेका थियौँ र सकेसम्म धेरै क्वेसन्सहरू हामीले त्यहाँ अटाएका थियौँ, भिडियोजहरू त्यहाँ अलरेडी छ होला। अब हामी आज चाहिँ वर्क एनर्जी एन्ड पावरबाट सुरु गर्छौँ। वर्क एनर्जी एन्ड पावरमा डेफिनेसन्सहरू अलिअलि राख्छौँ, एमसिक्युज गर्छौँ र त्यसपछि प्लस टू बेस नै भएर सबै फर्मुलाजहरू चाहिँ टचअप गर्छौँ। केही नयाँ फर्मुलाजहरू पनि छन्, that is will work on that, कसरी आउँछ के आउँछ, हल्का कसरी के के हुन्छ भन्ने डिस्कस गरौँ ल। सो आजको क्लासमा चाहिँ most of the things that you have already seen in plus two, it's gonna be like that, okay. ल, र त्यसैमा चाहिँ कसरी क्वेसनहरू निकाल्न सकिन्छ त त्यो कुराहरूमा हामी फोकस गर्छौँ है। एनइबी बेस नै छौँ, धेरै बाहिरको कुराहरू चाहिँ राखेको छैन मैले र एनइबीले स्ट्रिक्टली चाहिँ बाहिरको त्यो हाम्रो आउट अफ सिलेबस कुरा नराख्नु भन्छ कि। अब कतिपय स्टुडेन्ट्सहरूले चाहिँ अलिकति बाहिरको क्वेसन आएपछि ओहो यो पो पढ्नुपर्छ त, यो त गाह्रो हो, यस्तो पो पढ्नुपर्छ जस्तो लाग्छ, बट क्वेसन हेरेर सबै सहिलै आइरहेछ कि है। एनइबीमै रहेर अलिकति ट्विस्ट भएको कुरा चाहिँ इम्पोर्टेन्ट छ। ल सुरु गरौँ है। ल सो फर्स्टली वर्क डन, केही कुरा लेख्न छ भने लेख्दै जाऊ, म दुईचोटि एक्सप्लेन गरिरहेकै हुन्छु, so you'll have enough time है एज युजुअल। ल so work is said to be done by a force if the body displaces in the direction of applied force, right? So force apply गरेपछि बडी चाहिँ डिस्प्लेस हुन पर्यो कि फोर्सको डिरेक्सनमा डिस्प्लेस हुन पर्यो। सो बडीमा डिस्प्लेसमेन्ट छैन अथवा डिस्प्लेसमेन्ट पर्पेन्डिकुलर छ भने त्यो केसमा चाहिँ वर्क भन्न मिल्दैन है। So formula wise it is F dot S, F and S both are vector quantities, force is vector, displacement is vector, so vector dot vector gives a scalar quantity. So it is Fs cos theta, theta is the angle between the force and displacement. अब यसमा यो थिटा इन्भल्भ भएकोले चाहिँ जहिले पनि फोर्स र डिस्प्लेसमेन्ट मात्र वर्क हुँदैन कि। जस्तै एउटा भरियाले चाहिँ ल 10 किलो भारी बोक्यो है, एउटा भरियाले 10 किलो भारी चाहिँ 100 मिटरसम्म बोक्यो अरे, बोकेर हिँड्यो अरे। अब त्यो केसमा वर्क कति हुन्छ त होइन? तिम्रो फोर्स चाहिँ छ एफ इन्टु एस छ, फोर्स चाहिँ अब 10 किलो भनेपछि एमजी गरौँ, 10 इन्टु 10 गरौँ र 100 मिटर हिँड्यो, यो भयो होइन। तर कस 90 डिग्री हुने भयो कि that will be 0, so work done will be 0। अब तिमीहरूले भन्ला भरियाले 10 किलो भारी बोकिरहेछ सर, यत्रो बाटो हिँडेको छ, वर्क डन कसरी 0 भयो? अब भरियाले भारी बोक्दाखेरि भारी भनेको फोर्स एमजी तल लाग्छ र डिस्प्लेसमेन्ट चाहिँ हराइजेन्टल हुन्छ। सो यो केसमा यिनीहरूको बिचको एङ्गल 90 डिग्री हुन्छ कि। So what I'm trying to say is even भारी बोक्दाखेरि पनि वर्क हुन्छ भन्ने छैन कि। एङ्गल क्रिएट भयो, 90 डिग्री क्रिएट भयो भने त्यो केसमा वर्क डन कति हुन्छ? 0 हुन्छ है। ल सो यो कस थिटाले चाहिँ यस्तो रोल प्ले गर्छ। अब थिटा 90 भन्दा कम भयो भने पोजिटिभ वर्क डन हुन्छ, 90 भन्दा बढी भयो भने नेगेटिभ वर्क डन हुन्छ र 90 डिग्री भयो भने चाहिँ वर्क डन नै हुँदैन। यसमा एउटा चाहिँ कन्सर्न के छ भने सर वर्क डन नेगेटिभ कहिले हुन्छ है? एउटा इक्जाम्पल दिन्छु। जस्तै मैले एउटा बक्स लिएँ, यो बक्सलाई चाहिँ एउटा भुइँमा स्लाइड गराएँ, ठिक छ। यसरी फोर्स लगाएर यो भुइँमा स्लाइड गराउन खोजेँ। अब फोर्स यता लगाएको हुन्छौँ होइन, तर यो फोर्सले ओभरकम गर्ने भनेको फ्रिक्सनल फोर्सलाई हो कि, ठिक छ। हामीले जुन फोर्स लगाउँछौँ त्यसले फ्रिक्सनल फोर्सलाई ओभरकम गर्छ र फ्रिक्सनल फोर्स यता लागेको छ होइन। अब डिस्प्लेसमेन्ट वाइज हेऱ्यो भने फोर्सले गर्दा डिस्प्लेसमेन्ट यता आउने भयो। So you can see the force is frictional force, we are overcoming the frictional force, displacement is here. यो केसमा चाहिँ यिनीहरूको बिचको एङ्गल चाहिँ कति हुन्छ? 180 डिग्रिज हुन्छ कि। हामीले यो फोर्स लगायौँ यस, तर त्यो फ्रिक्सनल फोर्सलाई ओभरकम गर्नको लागि हुन्छ र फ्रिक्सनल फोर्स त यता लाग्छ, डिस्प्लेसमेन्ट यता हुन्छ because our force is here. In that case the angle between this displacement and the frictional force is 180 degrees. So this type of work done is negative work done. Force र डिस्प्लेसमेन्टको बिचको एङ्गल चाहिँ 180 डिग्रिजतिर 190 भन्दा अबभ हुनासाथ चाहिँ वर्क डन कस्तो हुन्छ त? नेगेटिभ हुन्छ। र 90 डिग्रीवाला केस मैले भर्खर भने भरियाले भारी बोक्छ, यताउति मुभमेन्ट छ भने पनि अब भारी त वेट हो, एमजी हो, डिरेक्टेड डाउनवर्ड्स हुन्छ, displacement it's horizontal, so one is vertical one is horizontal, the work done will be negative है। ठिक छ, ठिक छ है। सो फ्रिक्सनल फोर्स this अब म्याथमेटिकली हेऱ्यो भने this is mu into R, this is mu into mg, right? Displacement त यस नै भयो, but angle will be 180 degree, so that gives it cos नेगेटिभमा आउँछ, नेगेटिभ 1 -1 आउँछ है। सो फोर्स र डिस्प्लेसमेन्ट हुँदैमा पनि वर्क हुन्छ भन्ने चाहिँ होइन, यो कुरा चाहिँ अलिकति दिमागमा ल्याऊ। डिरेक्सन शब्द आएको छ हैन, डिरेक्सन भनेपछि कसाइन इन्भल्भ छ, कसाइनले जेरो पनि दिन सक्छ एट सर्टेन टाइम्स है। ल यो सबै सुनेकै कुराहरू जस्तो लाग्छ। अब ल एउटा क्वेसन हाले, which of the following is the best example of work being done? Homework, lifting a box, pushing a stationary wall, holding a box. ए पवन राज के लेख्या? वर्क डन कहाँ भेक्टरहरू? वर्क डन त स्केलर हो नि। आहा, ओके। अब फिजिक्सको भाषामा होमवर्क त कामै होइन कि, फिजिक्स टिचरले होमवर्क दिन्छ नि तर होमवर्कलाई कामै मान्दैन फिजिक्सले है। कस्तो खराब मान्छेले 3-4 घन्टा लाएर होमवर्क गर्छ तर homework is not a work. के हो त त्यो? बक्सलाई उचालेर बस्छ यसलाई पनि वर्क मान्दैन, भित्तालाई थिचेर बस्छ यसलाई पनि वर्क मान्दैन। तर एउटा बक्सलाई हामीले भुइँबाट यसरी लिफ्ट गऱ्यौँ, एउटा बक्सलाई यसरी लिफ्ट गऱ्यौँ, सर्टेन हाइट माथि जान्छ नि त, त्यो बेला चाहिँ work done, this is the gravitational potential energy mgh, right? So work done बक्सलाई lift गर्दाखेरि, उचाल्दाखेरि सर्टेन हाइट माथि लान्छौँ भने त्यो केसमा चाहिँ lifting a box is considered as a work done है। सो यस्तो केसमा अलमल अलमल हुनसक्छ। अलमल हुँदाखेरि चाहिँ कुन हो नसोच्ने कि यो होइन, यो होइन, यो होइन भनेपछि यही हो भनेर स्योर हुने कि। ठिक छ, एमसिक्यूको मेन टेक्निक भनेको चाहिँ त्यो हो कि। अब सी किन भएन, भित्तालाई थिच्दैमा वर्क हुन्छ होइन, there is no movement at all. भित्तालाई थिचेर कुनै मुभमेन्ट आउँदैन, कुनै डिरेक्सनको कुरै हुँदैन, त्यसलाई वर्क डन भन्न मिल्दैन है। ल ठिक छ, ओके गाइज, एउटा न्युमेरिकल टाइप है। ल, a force F is 4i 8j 5k caps and R is this, र हामीलाई चाहिँ वर्क डन दिएको छ है। सो एउटा फोर्स दिएको छ, एउटा डिस्प्लेसमेन्ट दिएको छ। फोर्स र डिस्प्लेसमेन्टबाट चाहिँ वर्क डन निकालौँ। Yes, long time no see, म यहीँ थिएँ तर अरू सरहरूको क्लासेस चल्दै थियो। ठिकै छ, मेकानिक्स पनि हामी कुदाइहाल्छौँ नि है। वर्क आउँछ, सर्कुलर मोसन छ, त्यसपछि ग्राभिटी छ, त्यसपछि इलास्टिसिटी छ, लस्करै च्याप्टरहरू कुदिरहेछन् हामीलाई है। ओके ल, so the answers are, someone is writing B, someone is writing D, someone is writing minus 53. Plus minus को कुरा हुँदैछ है। So as you have already seen, work is the dot product है। उसले r मा दिएको छ, सो हामी पनि r मै लेखिदिउँ। So this is 4i minus 8j plus 5k and this is 3i minus 2j plus 5k. यसको राम्रो कुरा के छ भने I ले I मात्र मल्टिप्लाई गर्ने, 4 into 3 12 भयो, माइनस माइनस प्लस भयो, 8 into 2 16 भयो, प्लस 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 भयो, 5 into 5 25 भयो। So this is 28 plus 25, this is 53 joule. Okay, so the answer is B. ठिक छ, सिम्पली डट प्रोडक्टको एप्लिकेसन हो। Maybe we did this when studying the vectors, but वर्कमा पनि यसरी क्वेसन चाहिँ राख्न मिल्छ। डट प्रोडक्ट हो, it's not a big deal है। ठिक छ गाइज, कसैलाई केही समस्या छ? ठिक छ Ishan. Okay, let's move on है। ल, some cases of work done. हेर, वर्क डन भनेको वर्क त गर्छौँ तर के को अगेन्स्टमा गर्छौँ त? हामी इभन सिम्पली हिँड्दाखेरि पनि वा कुनै चिजलाई चाहिँ सर्टेन वेमा मुभ गराउँदाखेरि कुनै एउटा भुइँमा कुनै ब्यागलाई घिसार्यो भने फ्रिक्सनको अगेन्स्टमा काम हुन्छ। हामी चाहिँ उकालो चढ्दाखेरि चाहिँ होइन, इन्क्लाइन प्लेनको वर्क छुट्टै हुन्छ। Okay, so there are different cases when work is done. So cases के के हुन्छ एकचोटि हेरौँ है। सिम्पली फर्मुला त वर्कको एफ इन्टु यस नै हो कि, तर एफको भ्याल्यु फरक फरक हुन्छ कि केमा वर्क गर्यो त, कस्तो सिस्टममा काम हुँदैछ त, त्यसमा चाहिँ यो डिपेन्ड गर्छ। Okay, let's have a look guys. हेर है, थाहा भएकै कुराहरू जस्तो लाग्ला, but you will find something. So work done against friction along a horizontal. Guys कुरा पनि सुन, यसो लेख्दै पनि जाऊ है, I think लेख्दाखेरि अलिकति बेटर होला है। ल, work done against friction along a horizontal. फ्रिक्सनको अगेन्स्टमा work गर्दैछौँ भनेको एउटा सपोज एउटा बक्सलाई भुइँमा यसरी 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 घिसारेर लगिरहेको छौँ है। सपोज यो कपी भयो, यसमा मैले यसलाई यो मार्कर, यो रिमोटलाई मैले यसरी यसरी लगिरहेको छु। फ्रिक्सन यता लागिरहेछ, यता यता फ्रिक्सन is here र मेरो डिस्प्लेसमेन्ट यता छ। So this is work. Negative हुनसक्छ बट this is work है, some kind of work is happening. So फ्रिक्सनको अगेन्स्टमा हामी वर्क गर्दैछौँ भने त्यो बेला चाहिँ फर्मुला चाहिँ फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो। फोर्सको सट्टा म्यु इन्टु are लेख्ने चलन छ र रियाक्सन फोर्स भनेको त हामी होराइजेन्टलमा छौँ, सो रियाक्सन फोर्समा एमजी मात्र राख्दा नि हुन्छ। So if we are simply doing the work against friction then this is simply force into displacement त हो, तर फोर्समा चाहिँ हामीले के राख्नु पर्यो, फ्रिक्सनल फोर्स राख्नु पर्यो। फ्रिक्सनल फोर्सको फर्मुला के छ, mu into R, coefficient of friction into normal reaction. So reaction is mg, ठिक छ। अब यो भनेको एउटा एकदम बेसिक केस भयो कि। अब यसैमा हामी सपोज उकालो चढ्दैछौँ है, उकालोमा कुनै अब्जेक्टलाई तान्दैछौँ भने उकालोमा चाहिँ हाम्रो एमजी साइन थिटा यसले चाहिँ एडिसनल आउँछ कि, हेर त। So work done against friction when body moves the inclined plane. Friction त छ तर उकालो पनि भयो कि। सपोज मैले यही एक्जाम्पल लिउँ है, ल यही बुक थियो अघि, मैले यो रिमोट कन्ट्रोल छ, यसलाई मैले हेर यसरी यसरी स्लाइड गराएको थिएँ। यसरी स्लाइड गराउँदाखेरि displacement is here, displacement is here, displacement यहाँ छ, towards here displacement, but frictional force is there, so angle is 180, there is some work, this is negative work, that's fine. अब अर्को कुरा के छ भने यसलाई मैले यस्तो टिल्ट गरिदिएँ कि उकालो पारिदिएँ। अब यसैलाई मैले यहाँसम्म लान गाह्रो छ कि अघि जतिको सहिलो छैन। सो उकालोमा लाँदाखेरि चाहिँ फोर्समा चाहिँ हाम्रो एमजी साइन थिटा एड हुने भयो कि। वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो, तर यसमा के एड हुने भयो त, एमजी साइन थिटा एड हुने भयो है, ठिक छ। ल सो उकालो चढ्दैछौँ भने एमजी साइन थिटा उकालोले गर्दाखेरि आयो, फ्रिक्सनले गर्दाखेरि चाहिँ एफके भन्ने टर्म आयो। So force is mg sine theta plus FK. So FK, this is the frictional force. So this is mu into R and R is mg cos theta. उकालो चढ्दाखेरि नर्मल रियाक्सन चाहिँ एमजी कस थिटा हुन्छ, एमजी मात्र हुँदैन। सो वर्क भनेको फोर्स इन्टु डिस्प्लेसमेन्ट हो। सो फोर्समा हामी यो राखिदिन्छौँ, यसैमा सकिहाल्यो। फोर्स इन्टु डिस्प्लेसमेन्ट, फोर्समा हामीले mg sine theta plus FK राख्छौँ। एफके भनेको म्यु एमजी कस थिटा हो, दुवैमा एमजी कमन आउँछ र एउटामा म्यु के कस थिटा, एउटामा साइन थिटा भएर चाहिँ यस्तो आउँछ, ठिक छ। ओके, ल यसमा चाहिँ यहाँ हेर त गाइस, यो फ्रिक्सनल फोर्स एफ भनेको चाहिँ यो म्यु इन्टु are हो कि है, यो एफ मात्रै हो, अब यस त यसै हो नि, ठिक छ। अलिकति लेख्दाखेरि चाहिँ के के जस्तो अलिकति अनौठो फर्मुला पो लेखे कि सरले आज के नयाँ चिज लेखे जस्तो लाग्ला, but this force is just mu into R, frictional force, and S is displacement. Okay, यो रुपिस देखेपछि पैसा जस्तो सम्झ्यो होला, यो फरक कुरा छ है। सो हामी सिम्पली एउटा प्लेन ग्राउन्डमा भुइँमा फ्रिक्सनको अगेन्स्टमा वर्क गर्दैछौँ भने फ्रिक्सनल फोर्स मात्र राखे भयो, म्यु आर म्यु एमजी कसरी सम्झिन्छ सम्झिन्छ, वा उकालो चढ्दैछौँ भने त्यसैमा एमजी साइन थिटा थप्न पर्यो कि। फोर्सको वर्कको डिस्प्लेसमेन्ट फोर्स इन्टु डिस्प्लेसमेन्ट नै हो। सो फोर्सको सट्टा हामी के राख्छौँ त, यो र यो राख्छौँ। एफके भनेको म्यु एमजी कस थिटा हो, यो एमजी साइन थिटा हो। दुवैमा एमजी एमजी कमन लिएपछि यो एक लाइन सिम्प्लिफाई गर्यो भने we will get the term like this है, ठिक छ। ल एउटा इन्ट्रेस्टिङ क्वेसन, यो दुवै एङ्गल थिटा कसरी भयो? यो हामीले 10 क्लासमा एउटा जियोमेट्रिकल कुराहरू पढ्छौँ, त्यसको आधारमा भएको हो यो होइन। जस्तै गाइज यहाँ हेर त, म तिमीलाई एकछिन बुझाइदिन्छु है त, सोधिहाल्यौ। यो कहिलेकाहीँ यो चित्त नबुझ्ने हुन्छ कि, कसैलाई थाहा छ कसैलाई थाहा छैन। जस्तै यो एङ्गल थिटा छ है, this angle is theta है। अब मैले सपोज यहाँ पर्पेन्डिकुलर ड्र गरेँ, so this angle is 90 degree, right. अनि यो थिटा छ, यो 90 छ भने यो कति हुन्छ, यो 90 माइनस थिटा हुन्छ, ठिक छ। र सपोज यो अहिलेलाई थिटा नमानौँ, यसलाई म एक्स मान्छु ल, थिटा हो भन्ने थाहा छैन, एक्स हो भन्नु न। अब तिमीले के बुझ भने यो एङ्गल 90 डिग्री छ भनेपछि यतापट्टिको यो एङ्गल पनि 90 डिग्री हुन्छ कि, यो 90 छ भने यो एङ्गल पनि 90 हुन्छ, अर्थात् यक्स, अर्थात् यतापट्टिको एङ्गल यक्स माने र यो एङ्गल कति छ 90 minus theta. So this whole thing is 90, 90 90 cancel, so theta is x, ठिक छ। त्यसैले यो एङ्गल चाहिँ थिटा भएको। कसले सोधेको मलाई यो? इशान, ठिक छ। Do you get that? Okay है।
Sometimes it's good to ask these things as well because अलमल भइरहेको हुन्छ कि माइन्डमा, जहिले यसरी लेखाएको छ, किन लेख्यो यो सरले, के हुन्छ यस्तो है। ठिक छ। यसमा चाहिँ क्यापिटल आर भनेको चाहिँ हाम्रो नर्मल रियाक्सन हो। ठिक छ, यो भुइँसँग चाहिँ नर्मली कति रियाक्सन आउँछ भन्ने त्यो हो है। ल ठिक छ, यो भयो है। ल अब बडी माथि जाँदाखेरि चाहिँ प्लस हुन्छ, बडी त तल पनि जान सक्छ नि हैन, उकालो चढ्छ नै मात्र भन्ने के छ, ओह्रालो पनि त झर्छ, ओह्रालो झर्दाखेरि पनि वर्क डन चाहिँ हुन्छ। त्यो केसमा चाहिँ यो अपोजिट डिरेक्सनमा एक्ट गर्छ कि ओह्रालो झर्दाखेरि अपोजिट डिरेक्सनमा एक्ट गर्छ, त्यो कारणले चाहिँ यसमा चाहिँ साइन थिटा अगाडि अनि यो फ्रिक्सन चाहिँ अपोजिट डिरेक्सनमा एक्ट हुने भएर नेगेटिभ लाग्छ। ठिक छ, मैले तिमीहरूलाई यो स्लाइडको स्टार्टमै भनेको थिएँ गाइस, अलिअलि लेख, किनकि if you just see then this is going to revolve in your brain, घुम्छ फन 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 है, के हो के हुन्छ। सो माथि चढ्दैछौँ भने यो फर्मुला भयो, तल झर्दैछौँ भने यो फर्मुला भयो। होइन सर मलाई फर्मुलै चाहिँदैन, म आफै बनाइदिन्छु, it's fine. ठिक छ, एउटै फर्मुलाबाट म सबै कुरा निकालिदिन्छु। मलाई थाहा छ work is F into S, F is a incline plane, simple plane रोडमा छ भने म्यु इन्टु are हो, आर भनेको एमजी हो, एउटा फर्मुला आइहाल्छ। उकालो चढिरहेको छ भने त्यसैमा एमजी थपिदिने, mg sine theta plus frictional force into S हो। You can derive it on your own. ठिक छ, बुझाएको छ भने डिराइभ गर्दा पनि भइहाल्छ, नभए यसरी लेखे हुन्छ है। उकालो चढ्दाखेरि र ओह्रालो झर्दाखेरिका वर्क डनहरू यिनीहरू भए। ठिक छ। ल अब एउटा अर्को केस छ, एक्सेलरेसन पनि छ अरे है, उकालो चढ्दाखेरि एक्सेलरेसन पनि छ अरे। हामी उकालो चढ्न खोज्दैछौँ, उकालो चढ्दाखेरि यो ठिटा छ, this is MG, अघि भर्खर सिकाएँ, this is theta, mg cos theta, mg sine theta. उकालो चढ्दाखेरि एमजी साइन थिटा लगाउनै पर्छ र फ्रिक्सन पनि छ भने फ्रिक्सन पनि एड हुने भयो र एक्सेलरेसन पनि दिने हो भने एक्सेलरेसन पनि यही टिममा एड हुन्छ। सो टोटल फोर्स चाहिँ एक्सेलरेसन फोर्स, फ्रिक्सनल फोर्स र एमजी साइन थिटा तिनटाको सम हुन्छ र वर्क डन चाहिँ यसैमा यसले मल्टिप्लाई गरिदिने हो र फ्रिक्सनल फोर्स भनेको म्यु इन्टु are हो, are is MG र सबैमा m common, so you can take it common and write it like this. Okay, so this is I think is the best formula is this है। यो फर्मुलामा सबै कुरा छ कि, ठिक छ, सबै कुरा छ मतलब जस्तै यो फर्मुला तिमीले राम्ररी सम्झ्यौ। अब क्वेसनमा सपोज एक्सेलरेसन दिएन, एक्सेलरेसन दिएन भने ए नलेख्ने। क्वेसनले सपोज इन्क्लाइन प्लेन भनेन, होराइजेन्टल रोड मात्र भन्यो, होराइजेन्टल रोड भन्यो भने चाहिँ यो नलेख्ने, साइन जेरो हुन्छ, यो टर्म भ्यानिस हुन्छ। क्वेसनले केही न केही त भन्छ, फ्रिक्सन मात्र भए पनि भन्छ है। हामी यतिकै हिँड्दाखेरि पनि, यतिकै बक्सलाई स्लाइड गर्दा पनि वक गर्नुपर्छ, उकालो चढ्दा त झन् थप्ने भयो र उकालोमा अझ एक्सेलरेटिङ हो भने त अझ थप्ने भयो कि। So these are the different cases that can be involved. र if you remember this, यो जसोसुकै रोडमा पनि अप्लाई भयो कि, उकालो चढे पनि भयो, भुइँमा हिँडे पनि भयो, एक्सेलरेसन भएको केसमा पनि चल्छ, नभएको केसमा पनि चल्छ। This is like a general formula. Okay, ल क्वेसन गरौँ है। ल गाइस बुझिरहेछौ? ठिक छ, केही गाह्रो त छैन है। ओके, सो उकालो चढिरहेछौँ र एक्सेलरेसन पनि छ भने सिम्पली उकालो चढ्दाखेरि आउने एमजी साइन थिटा हो, फ्रिक्सनल फोर्स एफएफ हो र एक्सेलरेसन पनि इन्भल्भ छ भने एमए पनि एड गर्नुपर्छ। This gives total force र वर्क भनेको त्यही फोर्समा डिस्प्लेसमेन्टले मल्टिप्लाई गर्ने हो। सो यसमा यो र यो सेम छ, this is mu into mg mu into R भयो, दुवैमा सबैमा एम कमन छ, एम कमन लिएर यसरी लेख्न मिल्छ र आफूहरूले चाहिँ यसरी लेख्ने हो है। सो फिगरमा मैले बुझाइसकेको छु, कुनै अब्जेक्ट चाहिँ अब उकालोमा छ, एमजी भनेको जहिले पनि तल लाग्छ, यो एङ्गल थिटा छ भने यो एङ्गल पनि थिटा हुन्छ, जुनसँग थिटा एङ्गल बनायो त्यो कम्पोनेन्ट कस कम्पोनेन्ट हुन्छ, कसको पर्पेन्डिकुलरमा चाहिँ साइन कम्पोनेन्ट हुन्छ। ठिक छ। सो एमजी साइन थिटा भनेको उकालोले गर्दाखेरि आएको फोर्स हो, फ्रिक्सनल फोर्स भनेको अगेन्स्ट the friction काम गर्नुपर्छ र एमए भनेको एक्सेलरेसनको लागि दिनपर्ने फोर्स हो। ओके, ल अब क्वेसन हेरौँ है। Okay, so when we have dealt with the formula sufficiently, त्यो क्वेसन हेर्न साथ केही न केही बाटो देखिन्छ कि, आत्तिन पर्दैन। एकछिन हेर त एउटा question I think on the way. ल यो क्वेसन गर त।
चन्दन, हामीले 20-25 मिनट पढ्यौँ है। सृष्टि, त्यो ब्यालेन्स गर्ने भन्ने कुरा होइन, त्यो मोसनको कुरा हो। त्यो ब्यालेन्स भएन, ब्यालेन्स भयो भने त मुभै हुँदैन। त्यसमा एउटा नेट फोर्स लाग्नुपर्छ, नेट फोर्सले चाहिँ अगाडि लान्छ त्यसलाई। र ठिक छ, यो कुरा यसरी नबुझौँ, हामी इक्विलिब्रियम पढिरहेको छैनौँ, हामी वर्क पढिरहेछौँ। Don't go in that direction, just focus on this question. कुन क्वेसनमा कसरी डिल गर्ने यो थाहा पाऊँ है। A car of mass 500 kg, ठिक छ, एउटा गाडीको मास दिएको छ 500 kg, moves at an acceleration of 3 meter per square second र acceleration term दियो on a plane road. Plane road भनेपछि ठिटाको झन्झटै छैन, theta sine theta cos theta केही पनि आउँदैन टुक्क है। र फ्रिक्सनल कोएफिसिएन्ट दिएको छ म्यु 0.2 दिएको छ। वर्क डन कति भनेर सोध्यो, डिस्प्लेसमेन्ट दिएको छ 30 meters. The important thing is force. अब यसमा चाहिँ हाम्रो एउटा फ्रिक्सन हुने भयो, एउटा चाहिँ एमए हुने भयो कि एक्सेलरेसन दिएको छ। अब उसले इन्क्लाइन प्लेन पनि दिएको भए एमजी साइन थिटा पनि लेख्न पर्थ्यो र यहाँबाट हामीले सल्भ गर्न पर्थ्यो, बट इन्क्लाइन प्लेन भनेको छैन, प्लेन रोडको कुरा गर्दैछ, त्यो कारणले एमजी साइन थिटा लेखिराख्न परेन। जम्मा दुईवटा फोर्सेस इन्भल्भ छ, एउटा चाहिँ फ्रिक्सनल फोर्स भयो, एउटा चाहिँ एमए भयो। टोटल फोर्स कति लाग्छ भनेर निकालौँ। Frictional force is mu into R. So R भनेको हाम्रो एमजी मात्रै हो, कस थिटा लेख्न परेन, केही इन्भल्भमेन्ट छैन। So mu is 0.2 and M is 500, G is 10. So this is 500, acceleration is 3. कति आउँछ यो? पहिला फोर्स निकाल्ने है, अनि वर्क भने के हो? Force into displacement. Okay, so यो स्टेजबाट अब हामीले एन्सर निकाल्न सकिहाल्छौँ। ओके, र गाइस बिना क्यालकुलेटरको हिसाब गर्ने बानी गर्ने है, सरले लेखिदिनु भइहाल्छ नि एन्सर म सार्छु भनेर यो बस्ने त हुँदै होइन कि। ओके, राइट, सबैले लेखा आन्सर। ल के कति आयो हेर त। ल भेरी गुड, भेरी गुड, ल good Nishchal, good Sushal, Sabina, Anjali, very good, सबैले सेम नै लेखाएको छौ र सबैजना इन्भल्भ छौ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ है। So you just need to look at the words के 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 दिएको छ त होइन। सो त्यो दिएको चिजलाई कसरी चलाउने त? The first thing is find the force. Once you have the force, you multiply it with displacement, you get the work. वा पावर सोध्यो भने फोर्स छ, भेलोसिटीले मल्टिप्लाई गरिदिने पावर आइहाल्छ। So that is all. ठिक छ, हामीले लगाउने फोर्स भनेको फ्रिक्सन र एमए हो, किन एक्सेलरेसन दिएको छ, कोएफिसिएन्ट फ्रिक्सन दिएको छ। अब frictional force is mu R, R is mg. अब सर यो एफके कसरी आयो, यो के कसरी भयो, यो भन्न पाइएन के, अस्ति पढिसकेका छौँ, पढाइसकेका छौँ। It's your duty to memorize that है। यो एउटा ठुलो रेसमा हामी दौडिरहेछौँ, हामी प्रिमेट पढ्दैछौँ, मतलब रेसमा लागिसक्यौँ कि। तिम्रा कतिपय साथी अहिले मोबाइलमा गेम खेल्दै होलान्, टिकटक बनाउँदै होलान्, इन्स्टामा हाल्नलाई के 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 गर्दै होलान्, तिमी पढ्दैछौ, तिमी अहेड अफ the race छौ, बुझ्यौ? You are ahead, but at the same time अझ पढ के प्रिभियस क्लासेसमा के भइरहेछ, कसो भइरहेछ, अझ धेरै अगाडि हुन्छौ है। ओके, ए यो इन्क्लाइन प्लेन होइन है, यो प्लेन मात्र हो, सरी मैले ध्यानै दिएन छु, अक्रस the plain हो है, किनकि एङ्गलको कुरै गरेको छैन, माथि पनि प्लेन छ, यो टाइपिङमा एउटा वर्ड त्यो भएर रहेछ है। ल ओके गाइस, ठिक छ है, 75,000 आन्सर। ओके, ल let's move to next. Work done by a variable force. हेर है, भेरिएबल फोर्स भनेको कस्तो भन्दाखेरि फोर्स त अप्लाई गरे, फोर्स सेम नहुन सक्छ कि। जस्तै यहाँ हेर त सबैजना, मैले ल यो सपोज 5 न्युटन छ, यहाँदेखि यहाँसम्म 6 न्युटन छ, यहाँदेखि यहाँसम्म 7 न्युटन छ, यता चाहिँ 8 न्युटन छ, ठिक छ। अब फोर्स त लगाएँ, तर फोर्स ठाउँै पछि फरक छ कि।
सो यसरी ठाउँै पछि फोर्स फरक छ भने यो कस्तो हुन्छ भने वर्क डन जस्तै हामीले कुनै चिजलाई सपोज प्रेस गर्दैछौँ, थिच्दैछौँ होइन, कतैबाट कतै पुर्याउँदैछौँ, हामीले हरेक मोमेन्टमा एउटै फोर्स लगाउँछौँ भन्ने हुँदैन कि कहिले बढी लगाइएला कहिले कम लगाइएला। फोर्स कन्सट्यान्ट नहुने केसमा चाहिँ वर्क निकाल्न पर्यो भने सिम्पली इन्टिग्रेट गर्ने कि एरिया निकालिदिने कि। So this is not like we are studying in class 11 कि यो डेफिनेसन डेरिभेसन यताउति चाहिन्छ, जस्ट आइडिया लिऊ कि यदि वर्क डन फोर्सको भेरिएसन छ, फोर्स कन्सट्यान्ट छैन भने work done is given by the area. वा ग्राफमा क्वेसन आयो भने वर्क डन निकाल्ने तरिका एरिया हो। यति कुरा बुझ, यो बाँकी डेरिभेसन यो दुनियाँ दिवाना हामीलाई अहिले चाहिँदैन, ठिक छ। Work done when the force is not constant is given by the area of the curve that is been provided, ठिक छ। Just take that concept because we are not going for a subjective question. Question यस्तो हुन्छ हेर है, सिधै क्वेसनमा जाउँ ल। You get this question. अब यसमा माथिको वर्क पोजिटिभ हुन्छ, तलको वर्क नेगेटिभ हुन्छ। सो गर्दाखेरि नै we have to subtract the negative work है, पोजिटिभ प्लसमा लेख्ने, नेगेटिभ माइनसमा लेख्ने र सब्ट्र्याक्ट गर्ने, ठिक छ, र नेट वर्क डन निकाल्ने। ल अब निकाल्ने के त सर भन्ला फेरि, यो यसको एरिया निकाल न होइन, यो ट्रायङ्गलको एरिया निकाल, अनि यसको निकाल, अनि यसको निकाल, अनि यसको निकाल। अब यो above the x-axis, sorry, above the origin, above the x-axis, this is taken as positive, negative, positive, positive. भनेको यो माइनस यो प्लस यो प्लस यो गर्न पर्यो कि। ल कसले कसले निकाल्छ हेरौँ त। ल let's give it a time, it's not more than 1 minute. And how many of you are able to get the answer? ठिक छ। अब एक्जाममा यस्तै क्वेसन दिन्छ वा कुनै एउटा सेप दिन्छ, हामीलाई थाहा भएकै सेप हुन्छ त्यो होइन, देखेकै सेप हुन्छ, maybe a triangle, rectangle, trapezium, थाहा भएकै सेप हुन्छ, ठिक छ। यो 13 हो है यो, सरी, ओके, ओके। ल somebody has given me an answer, Milan, I think it's right. Sagar ठिक छ, ए पख पख, मिलन ठिक छ, सागरको अलि भएन भएन, मिलनकै दुईवटा एन्सर रहेछ। ओके ठिक छ गाइज, विधान भएन भएन, श्रवण ठिक छ, सङ्घर्ष I think भएन, निश्चल भएन, सागर भयो, सौरभ भयो, ल धेरैजनाको भयो, आउँदो रहेछ। ल केही केहीले बिगारिरहेको छ। ल सबैले यहाँ हेर त। So work done is given by the area, so first find the area. यो हेर, यो ट्रायङ्गल छ, यो बेस यसको 3 छ, हाइट यसको 5 छ, so this is half, 3 into 5। Then we have this another triangle, यसको बेस यहाँ 9 छ, यहाँ 3 छ, भनेपछि 9 minus 3 is 6। अब यो बिलो the x axis छ, we write it negative, अनि बेस 6 भयो, यसको हाइट कति छ, हाइट 4 छ, अनि यो पनि ट्रायङ्गल हो, हाफ राख्नै पर्यो। त्यसपछि यो वाला ट्रायङ्गल हेर, माथि छ, प्लस गर्नु पर्यो, हाफ छ, यसको बेस भनेको 10 minus 9 is 1, यसको हाइट भनेको कति छ 3। त्यसपछि अर्को छ, this is a rectangle, 13 minus 10 is 3 र यो लेन्थ भयो, यसको ब्रेथ कति छ 3। So this is 3 into 5 15 को half 7.5 minus 6 into 4 24, 24 को half 12, 3 by 2 is 1.5, 3 into 3 is 9, 7.5 plus 1.5 is 9, 9 plus 9 18, 18 minus 12 is 6 joule. So the answer is 6 joule. ठिक छ ल, ओके शुभेच्छा, it's good है, ठिक छ। पर्दैन इन्टिग्रेट गर्न, त्यस्तो झन्झटमा सोध्दै सोध्दैन के खासमा है, सिम्पली एरिया निकाल्ने कन्सेप्ट। अब यो एरिया अबभ छ भने पोजिटिभ लिने गर्छौँ हामी, यो बिलो the x axis छ भने नेगेटिभ लिने गर्छौँ, यो बुझौँ है।
ओके, त्यही भएर यो बिचको एउटा टर्म चाहिँ नेगेटिभ भएको है। सेकेन्डमा पनि ट्रायङ्गलै त हो नि, यो ट्रायङ्गल होइन त। अनि ट्रायङ्गलको यो हाफ बेस इन्टु हाइट गरे होइन, हाफलाई मैले पछाडि लेखेँ क्या, जस्ट अ सिम्पल टेक्निक, केही ठुलो कुरो होइन यो है। ल गाइज, भेरिएबल फोर्स टाइपमा generally it's about the idea that the answer is given by the area. इन्टिग्रेसनको question सोध्दैन जेनरली, यसरी नै सोध्ने हो। जेनरली एउटा फिगर दिएर एरिया निकालेर सोध्ने हो। ओके, इन्टिग्रेसनको तन्ता नल्याऊ, इन्टिग्रेसनले एरिया भन्ने कन्सेप्ट मात्र दिए हो, इन्टिग्रेसनको फिजिकल मिनिङ नै एरिया हो है। अहिलेसम्म जति पनि इन्टिग्रेसन गऱ्यो हामीले अनेक थरी कर्भको एरिया निकाल्यो, त्यही नै कुरा हो है। ल डन है। So let's move to next guys. Energy. Energy भनेको के हो त? Energy the capacity of doing work हैन। त्यो एनर्जीलाई हामी वर्कमा कन्भर्ट गर्न सक्छौँ। हामीले खानेकुरा खायौँ, हामीसँग केमिकल एनर्जी आउँछ र त्यो केमिकल एनर्जीमा अब दिनभरि काम गऱ्यौँ, हिँड्यौँ, डुल्यौँ, यताउति गऱ्यौँ, त्यो सबै एनर्जी केमा कन्भर्ट भयो? वर्क भयो। So the thing is the capacity of doing work is called the energy. र there are some energies that we have to focus here. The first is the mechanical energy. Mechanical भनेको बडीको मोसन अथवा पोजिसन अथवा स्टेटले गर्दाखेरि आउने एनर्जी हो हैन। बडी मुभिङ छ भने उसँग काइनेटिक एनर्जी हुन्छ, बडी हाइटमा छ भने उसँग पोटेन्सियल एनर्जी हुन्छ, वा जस्तै धनुष बाणलाई हामीले यसरी तानेर बस्यौँ भने त्यहाँ पनि इलास्टिक पोटेन्सियल एनर्जी भन्ने आउँछ हैन। पोजिसनले गर्दाखेरि आउँछ भने त्यो पोटेन्सियल हुन्छ, ठिक छ। मेकानिकलमा अब स्टेट, काइनेटिक मोसनको स्टेटमा छ भने त्यो काइनेटिक हुन्छ। सो काइनेटिक एनर्जी मोसनले गर्दा आउँछ हाफ एमभी स्क्वायर, र लिनियर मोमेन्टममा यसरी P square by 2m पनि लेख्न मिल्छ। यो त हाम्रो बेसिक नै हो। I think this one कसै कसैलाई यो अलबल हुनसक्छ। So kinetic energy is the momentum square by twice the mass हो, यो रिमेम्बर गरौँ है, याद गरौँ। Okay, K is P square by 2m। यसमा चाहिँ इन्ट्रान्समा धेरै क्वेसन चाहिँ योसँग रिलेटेड चाहिँ आएको पाइन्छ। वा यसै पी भनेको root over 2 times m times KE है। अब क्वेसन सोद्धाखेरि रेलेभेन्ट कुराहरू सोध के, what is the difference between work energy, what is the meaning of that. Generally यसमा काम छैन कि है। वर्क भनेको चाहिँ त्यो एनर्जीलाई कन्भर्ट गर्ने हो कुनै एक्सटर्नल चिजमा। एनर्जी भनेको एउटा पोटेन्सियल हो, क्यापासिटी हो है। ल, सो यो र यो दुइटै याद गरौँ है। These are gonna be asked in a number of ways. वा इन्ट्रान्सलाई यो एकदमै मनपर्छ, यस्तो सोध्छ, मोमेन्टम 10% बढ्यो, काइनेटिक एनर्जी कति पर्सेन्ट बढ्छ, काइनेटिक एनर्जी 10% घट्यो, मोमेन्टम कति पर्सेन्ट घट्यो, this and that. So you have to put it very perfectly. सुटुक्क पाँच पाँचचोटि लेखिहाल, no excuses. I think our question is on the way. Okay, so that's how you should understand. ठिक छ, ल यो चाहिँ राख है, यो त सिम्पलै छ। ल ठिक छ गाइस, लेख्यौ नि पाँच पाँचचोटि। यता केई भनेको काइनेटिक एनर्जी हो है। ल okay, if the KE of a body becomes 4 times then its momentum becomes, kinetic energy 4 गुणा भयो अरे, मोमेन्टम कति गुणा हुन्छ? ओके निश्चल, गुड, ठिक छ। Gaurav, Abhishek good, Shravan I think अलि भएन, पूजा ठिक छ, अखिलेश भएन भएन, शुभेच्छा भएन भएन भएन, अभिषेक भएन, सुजनको पनि भएन, ओहो ओहो धेरैजनाको भएन त। ल यहाँ हेर, काइनेटिक एनर्जी 4 गुणा भयो अरे। अब यस्तो केसमा मोमेन्टमको रिलेसन सोधेको छ, सुरुमा केही पनि नभएको केस होइन कि momentum is root over 2 into m into KE first case. नयाँ केसमा पी न्यू लेखिदिन्छु, न्यू मोमेन्टम। यसले के भनेको छ भने काइनेटिक एनर्जी 4 टाइम्स भयो अरे कि 4 टाइम्स केई गरिदिउँ। सो 4 रुटबाट बाहिर आउँछ, this is 2, so this is 2 m into KE. So this is P new is 2 into P. So momentum के भयो त, 2 गुणा भयो कि, ठिक छ। So simple enough I guess.
है। डीमा किन गइरहेको थियौँ साथीहरू, अलमल भयो जस्तो छ है। मलाई लाग्छ यो 2 2 2 4 8 8लाई 2 √2 गऱ्यो जस्तो छ। एउटा 2 त यसकै लागि पनि त चाहियो नि। So we just have to use this 2 into 2, okay? ठिक छ। Very very important question type. सोध्ने तरिका अनेक छन्। मोमेन्टम डबल भयो केही के हुन्छ, मोमेन्टम हाफ भयो केही के हुन्छ, धेरैचोटि यो फर्मेटमा क्वेसन सोधेको छन्। So we are not suppose to make any kind of silly mistake here, okay? ल ठिक छ, कसैलाई केही समस्या छ? I don't think so. Okay, yes, यस्तो पनि भन्न मिल्छ है। Kinetic energy is increase by 100% भन्यो अरे। 100%ले बढ्यो भनेको तिम्रो जुन नयाँ केही लेख्छौ नि, केही 2 भनेको KE 1 plus 100% of KE 1 गर्नुपर्छ। 100% भनेको 1 नै हो यसरी। So this is 2 KE 1. So thing is increase by भन्यो भने प्लस गर भने हो क्या, त्यो जुन नयाँ भ्याल्यु छ त्यो पुरानोमा केही प्लस गरेर आउँछ भन्न खोजेको हो। ल्याङ्ग्वेज अलिकति, यस यो सौरभले ठिक क्वेसन गरेको छ, ल्याङ्ग्वेज अलिकति इन्क्रिज बाई डिक्रिज बाई यस्तो आयो भने चाहिँ त्यो प्लस गर अथवा घटा भन्नेको हो के, ठिक छ। अब त्यो सिचुएसन अनुसार गर्लौँ है। I think I have some question but क्वाडमा गराउँछु है। अहिले चाहिँ एउटा थ्योरीमा एउटा question just to get along, कुरा बुझ्यौ अप्लाई गरौँ, ठिक छ। क्वाडमा चाहिँ अब अप्लाई मात्रै गरौँ है, दुईवटा डिफ्रेन्ट वेजमा हामी अपरेट हुन्छौँ। ल गाइज अब अगाडि बढौँ। Kinetic energy of exploding bodies. अस्ति नै हामीले 3 पिस एक्सप्लोजन गरेका थियौँ होइन, तिनवटा पार्टमा एक्सप्लोड गर्दाखेरि पिस पिस कहाँ कहाँ जान्छ भन्ने गरेका थियौँ। अब जेनरली 2 पिसमा एक्सप्लोड भयो अरे, एउटा बडी रेस्टमा छ, दुई टुक्रामा पड्क्यो अरे, एउटाको मास M1 छ, एउटाको मास M2 छ होइन, एउटा बम छ, दुई टुक्रा भयो अरे, यो M1 यो M2, दुई टुक्रामा पड्क्यो, पड्क्यो त पड्क्यो, केही र मासको रिलेसन डाइरेक्ट इन्भर्सली रिलेटेड हुन्छ। KE 1 by KE 2 is M2 by M1. So you can just put it directly के। यस्तो क्वेसन हामीले प्लस टूमा गरेका छौँ, but we generally use to take 5-6 steps and find it, but at entrance generally एक स्टेप डेटा आन्सर, ठिक छ। सौरभ अब अहिलेकै कुरा त हो नि, मोमेन्टममा पनि एउटा equation root over 2 MKE 1 गर्ने अनि सेकेन्डमा चाहिँ 2 KE 1 गरेर √2 टाइम्सले बढ्छ भनिदिने हो, केही गाह्रो छैन है। ल गाइज यो पनि एकचोटि सुटुक्क लेखिदेऊ त, केही र मासको relation they are inversely related है। यो सिङ्गल एक्सप्लोजन उहाँ यसरी आउँछ। बाबु सौरभ अहिले क्वेसन आएपछि हामी हेरौँला है, अहिले यसमा नअड्क, म नयाँ टपिकमा गइसकेको छु। पर्सेन्टेजमा √2 हुन्छ, √2 गर्दाखेरि 0.41 हुन्छ, 41%ले बढ्यो भन्ने हो त्यो है। चेन्ज निकाल्नुपर्छ। ल, A body at rest explodes into two masses M1 M2, KE को ratio, mass and KE are inversely related. ल कसले कसले कतिचोटि लेख्यो? पाँचचोटि लेख्यौ? हिसाबमा जाऊँ। आहा, ओके ओके, जाऊँ जाऊँ। The question is waiting for us. ल गरौँ। An explosive of mass M explodes into 1/3 and 2/3 parts. हैन, M1 भनेको चाहिँ 1/3 हो रे क्या, टोटल मासको 1/3 हो रे, र अर्को मास चाहिँ 2/3 हो रे क्या, 2/3। So M2 is 2/3 of total mass. Kinetic energy of the smaller part, सानो कुन छ यसमा, M1 सानो हो कि M2 सानो हो? सर यसमा 1 छ, यसमा 2 छ, पक्कै यो सानो हो, पुच्चै यही हो भन्ने होला। So this is KE1, KE1 is 500 joule. हामीलाई सोध्यो KE of the bigger part, obviously KE2 सोध्यो। ल गर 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 गर। अह, यो विक्रमले हतार गरे कि क्या हो? अर्पणा गुड, शीतल ठिक छ, रोशन ठिक छ, प्रतीक्षा भएन भएन, सुजित भएन भएन, अह सम्पूर्ण ठिक छ, निश्चल ठिक छ, अभिषेक ठिक छ, आहा आहा सन्ध्या ठिक छ, सबिना भएन भएन, सुमितको भएन भएन, तलमाथि भयो जस्तो। ल ल गाइस मैले गर्नै पर्ने देखियो है, यो धेरैजनाको नभएको पनि छ। सो KE2 by KE1, फर्मुलामा इन्भर्स भन्ने मात्र सम्झिने, M1 by M2, 2 हुँदा 1, 1 हुँदा 2 है। सो हामीलाई KE2 सोधेको छ, this is KE1 अनि M1 by M2। So KE1 is 500, M1 is 1 by 3 M and M2 is 2 by 3 M. M M cancel, 3 3 cancel, 500 को हाफ कति हुन्छ? 250। हेर, मास बिग छ भन्दैमा केही धेरै हुन्छ भन्ने होइन कि केहीलाई कन्ट्रिब्युट गर्ने भेलोसिटीले हो। सानो पिसले धेरै भेलोसिटी लिन्छ, धेरै भेलोसिटी हुने कारणले सानो पिसको केही बढी हुन्छ। So make it in your mind, the smaller piece has larger kinetic energy because when the mass is small, the velocity is more. Velocity square मा छ, मास त सिङ्गलमा छ नि त। सो फर्मुलामा भेलोसिटी स्क्वायरमा भएकोले चाहिँ भेलोसिटी जसको बढी छ उसको एन्सर जेनरली बढी आउँछ। So it's not new, we have seen this types of question a lot, but we should keep it very simple के, अनकम्प्लिकेटेड, फ्यु लाइन्समा एन्सर आउँछ। ठिक छ? Yes, K is inversely proportional to mass है मनोज। ओके, ठिक छ गाइस, आज सरले धेरै हतारमा पढाउनु भयो भन्ला फेरि, ठिक छ नि? ठिक, ओके, ठिक छ, ल ल ल, अफकोर्स एउटै कुरा लेख्दैछ यो निश्चलले है। ल okay, let's move. Potential energy है, जय फिजिक्स। ल, पोटेन्सियल एनर्जी पोजिसनले गर्दाखेरि आउँछ, ग्राभिटेसनल छ, एमजिएच राख्छौँ जेनरली हैन। एउटा अब्जेक्टलाई यहाँबाट उचालेर यहाँ राखिदियौँ, कति हाइट माथि लग्यौँ, त्यो पोटेन्सियल एनर्जीको फर्ममा स्टोर भएर बस्छ। Elastic potential energy, this is half K x square. K is called the spring constant and x is the stretch length हैन। धनुष बाणलाई यसरी तान्यौँ, धनुष बाणलाई ठ्याक्क 1 मिटरको जुन धनुष बाणको त्यो रबर हुन्छ त्यसलाई हामीले तानेर 1.5 बनायौँ, एक्सटेन्सन 0.5 भयो र त्यसको स्प्रिङ कन्सट्यान्ट वा फोर्स कन्सट्यान्ट है। अब यो स्प्रिङ जस्तोको लागि स्प्रिङ हो, नर्मली फोर्स कन्सट्यान्ट लेख्न पनि मिल्छ। त्यो केसमा चाहिँ हाफ के इन्टु एक्स स्क्वायरबाट पनि पोटेन्सियल एनर्जी चाहिँ प्रोभाइड हुन्छ। ठिक छ। अब पोटेन्सियल एनर्जीको एउटा कुरा के छ भने पोटेन्सियल एनर्जी नेगेटिभ छ भने चाहिँ अट्र्याक्टिभ फोर्सेस भन्ने बुझिन्छ र पोटेन्सियल एनर्जी चाहिँ पोजिटिभ छ भने रिपल्सिभ फोर्सेस भन्ने बुझिन्छ। जेनरली यो ग्राभिटेसनल फोर्सेसहरू गर्दाखेरि ग्राभिटेसनल पोटेन्सियल एनर्जी नेगेटिभ छ किनकि प्लानेटले प्लानेटलाई अट्र्याक्ट गरे हुन्छ, तर इलेक्ट्रोस्ट्याटिक पोटेन्सियल एनर्जी पोजिटिभ छ होइन, प्लसले प्लसलाई रिपेल गर्छ, त्यो सेन्समा हुन्छ। अब इलेक्ट्रोन र प्रोटोनको केसमा चाहिँ हामी हेर्छौँ भने the formula is Q1 Q2 by 4 pi epsilon naught R, you can calculate that, distance दिन पर्यो र generally it's a positive force, so potential energy नेगेटिभमा लेखिन्छ है। सो सागर अहिले एकछिनमा अपलोड हुन्छ, तिमी पिर नमान है, एकछिनमै आउँछ यो पुरै स्लाइड तिम्रो आफ्नै भयो अब है, 10 चोटि हेरे नि भयो। फिजिकल क्लासमा कहिलेकाहीँ एउटै सरलाई तिनवटा क्वेसन, एउटै क्वेसन तिनजनाले सोद्धा सर त पुरै फायर हुनुहुन्छ, तर हाम्रो स्लाइड 100 चोटि हेर तिम्रै हो है, के हुन्न। ल अनि गाइजहरू अलिअलि लेख्दै जाउँ भन्ने इन्स्ट्रक्सन छ मेरो होइन। हेर न, एउटै कुरा कतिचोटि भनिरहेको हुन्छु, टाइम छ कि तिमीहरूसँग, र आफूलाई नौलो लागेको चिज चाहिँ लेखिहाल है। पुरा क्लियर कन्सेप्ट याद छ भने ठिक छ, लेखे पनि सर्टकटमा लेख्ने क्या, जस्तै force attractive P negative, force repulsive P positive, सर्टकटमा आफूले सर्ट नोट्सहरू गर्छ नि त्यसरी आउँछ। अघि कतै बत्ती गएको थियो र ल पख है एकछिन है त, अघिको आन्सर 250 हो है। ओके, कतै कतै बत्ती गएको भन्ने मलाई लाग्यो। ल ठिक छ है, ल ओके, हामी आफ्नैमा फर्कौँ। सो अर्को एउटा छ वर्क एनर्जी थ्योरम। सो कुनै बडीको काइनेटिक एनर्जी केही छ, त्यसमा सर्टेन वर्क गर्छ भने त्यो वर्क डन केहीकै फर्ममा चाहिँ एड हुन्छ। This is called the work energy theorem. So final kinetic energy is the sum of initial kinetic energy and the work done. Suppose एउटा अब्जेक्ट सपोज 10 जुलको एनर्जीमा गइरहेछ अरे, यसमा मैले this is KE1 होइन, मैले यसमा चाहिँ वर्क गरिदिएँ अरे, ल वर्क चाहिँ 20 जुल वर्क गरिदिएँ अरे। सो फाइनल केई भनेको चाहिँ 10 प्लस 20 कति हुन्छ, 30 जुलको हुन्छ। ठिक छ। सो काइनेटिक एनर्जी र वर्क चाहिँ इन्टरकन्भर्टिबल छ। Work done is seen in the form of kinetic energy भन्ने कुरा चाहिँ वर्क एनर्जी थ्योरमले बुझाउँछ है। The thing is application, we have to apply. अब यो थ्योरी नै सोध्ने कुरा त कमै हुन्छ, अब यसलाई क्वेसनमा आउँदाखेरि कस्तो देखिन्छ भन्ने कुरा हो है। यसमा मैले क्वेसन हालेँ कि हालेन हेरौँ है। ल यो बुझ्यो नि guys. So we have this thing called gravitational potential, that is MGH. Generally यो युज गर्छौँ ग्राभिटी पढ्दाखेरि, अरूमा पनि यो कुरालाई म देखाउँला ग्राभिटी पढाउँदाखेरि। र there is this thing called elastic potential energy, half k into x square. र एनर्जी नेगेटिभ छ भने एट्र्याक्टिभ फोर्सेस छन् भन्ने बुझिन्छ, एनर्जी पोजिटिभ छ भने रिपल्सिभ फोर्स। र वर्क एनर्जी थ्योरम भनेको final kinetic energy is the sum of initial kinetic energy and work done. अथवा we can say that when work is done on a system, if it causes the body to move in a certain way, the work done is seen in the form of kinetic energy. ठिक छ। म्याग्नेटिक पोटेन्सियल एनर्जी यस्तो त युज गर्दैनौँ क्यारे हामी है। म्याग्नेटिकमा पोटेन्सियल शब्द आउँदैन, त्यहाँ अर्कै आउँछ, डाइपोलहरू आउँछ है। ल अहिले त्यसमा नजाउँ है। ल ओके, अब अर्को एउटा थ्योरी छ कन्जर्भेसन अफ एनर्जी। सपोज हामीले एउटा अब्जेक्टलाई यहाँबाट खसायौँ, खसाउँदाखेरि सुरुमा एनर्जी अब पोटेन्सियल मात्र हुन्छ, काइनेटिक जेरो हुन्छ। खस्दा खस्दै पोटेन्सियल एनर्जी काइनेटिकमा कन्भर्ट हुन्छ र लास्टमा चाहिँ काइनेटिक एनर्जी मात्रै बच्छ, पोटेन्सियल एनर्जी जेरो हुन्छ। सो यसमा बुझाउन खोजेको कुरा के छ भने एउटा मेकानिकल सिस्टम, एउटा कन्जर्भेटिभ फिल्डमा छौँ भने मेकानिकल एनर्जीको सम चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ। कुनै ठाउँमा पिई बढी हुन्छ, कुनै ठाउँमा केही बढी हुन्छ। यो ग्राफबाट पनि बुझिन्छ। सुरुमा है हाइट जेरो हुँदा वा सबसे माथि हुँदाखेरि पोटेन्सियल एनर्जी चाहिँ बढी हुन्छ र जति जति हाइट हामी तल आउँछौँ पोटेन्सियल एनर्जी चाहिँ घट्दै जान्छ। ठिक छ। र काइनेटिक एनर्जी सुरुमा जेरो हुन्छ, जति जति हाइट तल आउँछौँ हामी काइनेटिक एनर्जी चाहिँ म्याक्सिमम हुन्छ। तर यो दुइटाको सम चाहिँ थ्रु आउट the motion चाहिँ के हुन्छ, कन्सट्यान्ट हुन्छ। ठिक छ। Okay, so this is the conservation of energy. This used to be an important long question derivation wise, but in terms of entrance this is just one knowledge कि कुनै एउटा अब्जेक्टलाई तिमीले ग्राभिटेसनल फिल्डमा यसरी मुभ गराउँछौ भने, यसरी यो पेनलाई मैले जसरी खसाएँ, हरेक मोमेन्टमा यसको टोटल एनर्जी कन्सट्यान्ट छ कि सुरुमा पोटेन्सियल बढी छ, खस्दाखेरि काइनेटिकमा कन्भर्ट भयो, कन्भर्ट कन्भर्ट कन्भर्ट, हातमा आयो रोक्यो, काइनेटिक जेरो भयो। ठिक छ। जिरो हुन अगाडिसम्म चाहिँ काइनेटिक एनर्जी म्याक्सिमम भइसक्छ कि। So simple idea is total energy is always conserve. Height माथि हुँदाखेरि केही कम, पिई बढी, हाइट जति तल आयो केही बढी, पिई कम, यति कुरा बुझे हुन्छ है। अब हामी इन्ट्रान्समा छौँ, सो लङ क्वेसन जसरी यसलाई पढ्न जरुरी छैन है। सो यसको एउटा सेन्टेन्स हेरेर त energy can neither be created nor be destroyed, but it can be converted from one form to another. That is total energy भनेको जहिले पनि के हुन्छ, कन्जर्भ हुन्छ है। ल सुनेकै कुरा हो। अब कन्जर्भेटिभ फोर्स है। ओके, ल पहिला मैले सबै कुरा राखेको थिएँ। कन्जर्भेटिभ फोर्स भनेको कस्तो भने त्यो फोर्सबाट जुन वर्क हुन्छ त्यो कन्जर्भ भएर बस्छ कि। जस्तै एउटा इक्जाम्पल लिउँ है। मैले यो पेन लिएँ, यसलाई मैले माथि कतै भित्तामा राखिदिएँ, ठिक छ। अब केही गरी यो सेक भयो, भित्ता हल्लियो वा केही कारणले त्यो पेन हल्लियो भने त्यो फुत्त खस्छ, त्योसँग केही एनर्जी छ कि मैले वर्क गरेँ त्यो कन्जर्भ भएर बस्यो कि एनर्जीको फर्ममा त्यो वर्क कन्जर्भ भएर बस्यो। सो जुन फोर्समा चाहिँ हामी यो काम गर्छौँ त्यो फोर्स कन्जर्भेटिभ फोर्स भयो कि। So generally gravitational force is conserved, ठिक छ। त्यो फोर्सबाट हामीले काम गर्छौँ भने त्यो वर्क चाहिँ स्टोर भएर बस्छ, कन्जर्भ भएर बस्छ कि, ठिक छ। सपोज ल अर्को एउटा स्प्रिङको इक्जाम्पल लिउँ। स्प्रिङलाई मैले तन्काएर छोडिदिएँ, तन्काइरहेको छु, यतिकै राखिरहेको छु। ल अब वर्क त गरेँ, तर मैले केही गरी त्यो स्प्रिङलाई छोडेँ भने त्यो जुन एनर्जी स्टोर भएको छ स्प्रिङ फिर्ता आउँछ कि त्यो। सो हामीले वर्क गर्दाखेरि त्यो फोर्स कन्जर्भेटिभ हो जसले चाहिँ त्यहाँ भएको वर्कलाई स्टोर गरेर राख्छ, कन्जर्भ गरेर राख्छ कि, ठिक छ। एनर्जी कन्भर्जन हुन्छ, कन्जर्भेसन हुन्छ, यस्तो चाहिँ कन्जर्भेटिभ हो। कन्जर्भेटिभमा एनर्जी कन्जर्भ हुने भयो र यो पाथ इन्डिपेन्डेन्ट छ हैन। मैले एउटा अब्जेक्टलाई यहाँबाट यहाँसम्म लानु पर्यो, यसरी लगाउँ, यसरी लगाउँ, यसरी लगाउँ, जसरीसुकै लगाउँ, फर्स्ट र फाइनल पोजिसन सेम छ भने बाटोमा भर पर्दैन, यो independent of path, depends only upon the initial and final position, ठिक छ।
र यसमा चाहिँ क्लोज लुपमा टोटल वर्क डन चाहिँ जेरो हुन्छ। मैले एउटा अब्जेक्टलाई लिएँ, एक चक्कर घुमाएर यहीँ ल्याएँ भने वर्क डन जेरो हुन्छ। इनिसियल र फाइनल पोजिसन सेम भयो भने वर्क डन हुँदैन। वा यो चाहिँ प्लानेटरी मोसनहरूमा काम हुन्छ, जस्तै अर्थले सनलाई घुम्छ, टोटल एक चक्कर लगाउँछ, क्लोज पाथमा घुम्छ, सो वर्क डन जेरो मानिन्छ। वा इलेक्ट्रोनले न्युक्लियसलाई घुम्छ, क्लोज पाथमा घुम्छ, एउटै बाटोमा घुम्छ, त्यहाँ पनि वर्क डन के मानिन्छ? जेरो मानिन्छ। सो यसको इक्जाम्पल छ gravitational, electric and spring forces. ठिक छ। अब डिफ्रेन्ट जुन पोइन्ट्स मैले हाइलाइट गरिरहेको छु सबै एउटा क्वेसनको रूपमा हाम्रो अगाडि आउन सक्छ। The most important thing is this mechanical energy is conserve. यस्तो फोर्स हो जसमा हामीले काम गर्छौँ भने चाहिँ त्यो एनर्जी जुन वर्क गर्छौँ त्यो एनर्जीको फर्ममा स्टोर भएर बस्छ, बाटोमा डिपेन्डेन्ट छैन। जुनसुकै पाथबाट लग, your work is going to be same. So these forces are independent of the path र क्लोज पाथमा यसको भ्याल्यु कति हुन्छ? जेरो हुन्छ। So few things to be memorized, okay. ठिक छ। अब यो तिनवटा नै होला मेन पोइन्ट्स, यो यसैको एलाबोरेसन हो र एक्जाम्पल्सहरू अलिअलि सम्झिने है। सो कन्जर्भेटिभ भन्नासाथ दिमागमा चाहिँ यो आउन पर्यो कि त्यो फोर्सबाट हामीले कुनै वर्क गर्यो भने त्यो वर्क चाहिँ त्यो एनर्जीको फर्ममा कन्जर्भ भएर बस्छ। अलिअलि पोइन्ट्सहरू थाहा पाऊ, तिमीलाई एक्जाम्पल मात्र दिएर नि सोध्देला which one is the conservative force, which one is the non conservative force, यसरी सोध्देला। ठिक छ, कन्जर्भेटिभ सिस्टममा यो भयो है। ठिक छ। अब फ्रिक्सनल फोर्स के हो त भनेर सुनिलले मलाई सोध्दैछ, आउँदैछ, त्यो नन कन्जर्भेटिभ हो है। जस्तै ल यो सकाइदिन्छु ल ल है, मैले दुईचोटि त भनेँ, तिमीहरूले लेख्नुपर्ने कुरा लेखिसकेका छौ। ठिक छ। सेन्ट्रल फोर्सेस भनेको चाहिँ कुनै एउटा पोइन्टलाई सेन्टर मानेर त्यसको वरिपरि आउने टाइपको फोर्सेस हो। ओके, ल यसलाई पछि पढ्छौँ है, अहिले मैले सिम्पली एउटा सरल भाषामा भनिदिएँ। नन कन्जर्भेटिभ फोर्स, यसमा चाहिँ वर्क गर्यो भने त्यो कन्जर्भ हुँदैन, मेकानिकल एनर्जी कन्जर्भ हुँदैन, पाथमा डिपेन्ड गर्छ र क्लोज पाथको वर्क डन नन जिरो छ। अहिलेको सम्झ्यो भने यो पनि सम्झिहाल्छ। जस्तै एउटा इक्जाम्पल लिउँ है। सपोज मैले ल एउटा भुइँ छ होइन, मैले यो पेन लिएँ, यसलाई यहाँबाट सारेर यहाँसम्म पुर्याइदिएँ। अब यसमा मैले वर्क त गरेँ तर केही एक्स्ट्रा स्टोर भएर बस्दैन कि यो भुइँमा छ, यो भुइँमै मुभ भयो भने अघि जस्तो माथि उचाल्दाखेरि त होइन, उचाल्दाखेरि मैले वर्क गरेँ, छोड्दाखेरि स्टोर भएर बस्यो नि, आफै खस्यो नि यो। ल डेमोन्स्ट्रेसन अलिक धेरै भएछ है, sorry. Okay, so if you move it like this, this gravitational फोर्समा गर्ने काम चाहिँ के भयो त? कन्जर्भ भयो। तर फ्रिक्सनलमा हेर न, यहाँबाट यहाँ मुभ गरेँ, यहाँबाट यहाँ मुभ गरेँ, के हुन्छ? यो आफै केही त गर्न सक्दैन, खस्यो भने अर्कै कुरा हो, तर यही सर्फेसमा त गरेको वर्क त स्टोर भएर बसेन। ठिक छ। सो गरेको वर्कमा कुनै स्टोरेज छैन भनेको कन्जर्भ भएन कि एनर्जी, यो पाथमा डिपेन्डेन्ट छ। एउटा चिजलाई तिमी घिसार्दैछौ, अब सानो बाटो घिसार्यो भने थोरै वर्क गर्नुपर्छ, ठुलो बाटो घिसार्यो भने धेरै वर्क गर्नुपर्छ होइन। पाथ डिपेन्डेन्ट छ र क्लोज पाथमा चाहिँ यो जिरो हुँदैन। क्लोज पाथमा पनि यसले केही न केही भ्याल्यु राख्छ किनकि त्यो स्टोरै हुँदैन कि। ठिक छ। यसमा चाहिँ हामी काइनेटिक र फ्लुइड रेजिस्टेन्सहरूलाई लिन सक्छौँ। फ्रिक्सनलेस भयो भने त कुनै न कुनै त चाहियो नि, फोर्स केहीको लागि लगाउने त, सर्फेसमा फ्रिक्सनै छैन भने फोर्स किन लाउनु पर्यो र? केही कारणले त्यो अब्जेक्टमा केही मुभमेन्ट केही चाहियो कि फोर्सले त केही न केही त गर्नु पर्यो। ओके, हामी यसमा इन्क्लिनेसनलाई नजोडौँ किनकि इन्क्लिनेसनले आफ्नै वेमा अरू कुरा ल्याउँछ, इन्क्लिनेसन पोटेन्सियलतिर जान्छ त्यो उकालो चढेपछि होइन। यसमा चाहिँ सिम्पली रेजिस्टिभ फोर्सेसहरूलाई राखौँ है, जसमा चाहिँ हामीले काम गर्छौँ, काम गर्दा गर्दै त्यो एनर्जी त्यहीँ जान्छ, 180 डिग्री छ, वेस्टको फर्ममै जान्छ, स्टोर भएर बस्दैन है। ल सो सिम्पली यसो सोच त, मेकानिकल एनर्जी कन्जर्भ हुन्छ भने कन्जर्भेटिभ, कन्जर्भ हुँदैन भने non conservative. Conservative path dependent छैन, नन कन्जर्भेटिभ पाथ डिपेन्डेन्ट छ र कन्जर्भेटिभमा राउन्ड क्लोज पाथमा वर्क डन जिरो हुन्छ, नन कन्जर्भेटिभमा नन जिरो हुन्छ। एउटा दुइटा इक्जाम्पल्सहरू राख्थ्यौँ। ओके, ल The next is power. Power is the rate of doing work. So simply work लाई टाइमले डिभाइड गरिदियो। फिजिक्समा रेट शब्द आयो भने यो टाइमसँगको डेरिभेटिभमा लेख्न मिल्छ वा डिभाइडेड फर्ममा लेख्छ। This work is a scalar quantity, scalar divided by scalar, so power is also a scalar quantity. SI unit watts छ, सो पावरलाई फोर्स इन्टु भेलोसिटी पनि लेख्न मिल्छ because distance by time is velocity. So work भनेको Force into displacement हो नि त। सो यसलाई हामीले टाइमले डिभाइड गर्दाखेरि this thing gives velocity, so you can write it as force into velocity as well. So sometimes we have to convert horsepower and watts, so 1 horsepower gives 746 watt वा 750 युज गर्दा पनि हुन्छ। ठिक छ। सो पावरमा चाहिँ अहिले बढी युज हुने यो फर्मुला हुन्छ कि फोर्स इन्टु भेलोसिटी। ठिक छ। So if you are not sure about the formula, just write it 5 to 10 times and memorize गरौँ है। ठिक छ। ओके। सर यो त बच्चैदेखि आउँछ मलाई, यो त जाउँ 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 भन्ला है फेरि। Okay, let's move on guys, let's move. ल, you have a question. If an automobile moves with a constant power P, power constant छ, भेलोसिटी र टाइममा कस्तो रिलेसन हुन्छ भनेर हामीलाई सोध्यो। पावर दिएको छ, भेलोसिटी र टाइमले कसरी रिलेट गर्न सक्छौँ, कसरी रिलेसन आउँछ भनेर हामीलाई सोध्यो। So we know that power is force into velocity. So force is ma, velocity is v, र एक्सेलरेसन भनेको change in velocity by time हो कि। सिम्पल भाषामा v by t लेख्न पाइन्छ, भेलोसिटी र टाइमको रेसियो हो। So if you see here, P into T is m into v square. So m र यसमा पावर कन्स्ट्यान्ट भनेको छ, सो मास पनि कन्स्ट्यान्ट हो। So v square is proportional to T अथवा v is proportional to root T. Root T भनेको t को पावर हाफ हो। So the answer goes like v proportional to t को पावर हाफ। ठिक छ। सो यस्तो केसेसमा नि उसले भने भनेको अक्षरमा चाहिँ इक्वेसनलाई ल्याउने क्या, उसले भनेको अक्षरमा पावर भेलोसिटी र टाइम छ, सो समहाउ जति सकिन्छ त्यति पावर भेलोसिटी र टाइममा ल्याउने। अब मासलाई त कन्भर्ट गर्न गाह्रो छ टाइममा होइन, अरू अरू टर्म्स आउला, अलमल हुन्छ। सो सकिने भनेको यो टर्म्सहरू हो, यिनीहरूलाई ल्याउने र यसैबाट इक्वेसन बनाएर रिलेसन चुज गर्ने कि। ल ठिक छ विक्रम, ठिक छ राहुल, अभयको पनि ठिक छ, मिलनको अलि भएन छ, हतार गऱ्यो होला है। सुरुमा हेर्दाखेरि त यो र यो गर्दाखेरि त टी जस्तो, P V proportional to T जस्तो लाग्छ, but acceleration is v by t, so you have to be a bit careful there. ठिक छ Nishchal, Praveen, okay very good. ल लेख्न त लेखिरहेछौ नि है, अलिअलि लेखेन भने त फेरि हेरेर मात्र भएन है। मैले कुनै सल्युसन डिटेलमा लेख्न थालेँ भने तिमीहरूले पनि मसँगसँगै लेख्न थाल्दा हुन्छ। If you have not done by yourself, आफूले गरिसक्यो भने त भइहाल्छ होइन, र सँगसँगै बुझ्ने एलिमेन्ट आइहाल्छ। यो च्याप्टर आजै सकिन्छ कि क्या हो? सक्दैन, धेरैवटा स्लाइड छ है। आज हाम्रो टार्गेट 25 देखि 30 स्लाइड हो र मलाई लाग्छ टोटलमा 50को हाराहारीमा स्लाइड्स होला है। Mass is always constant Ambika, केही भनेन भने मासलाई कन्सट्यान्ट नै मान्नुपर्छ। र भेलोसिटी is distance by टाइमबाट हुन्छ। भेलोसिटीलाई डिस्टेन्स बाई टाइममा नलग, किनकि भेलोसिटीकै रिलेसन छ, भेलोसिटीलाई चेन्ज गर्न पाउँदैन राहुल। ओके ल है, भयो। ल अब हामी कोलिजनतिर जाउँ है। Collision is also very important topic है। अब कोलिजनमा हामीसँग इलास्टिक कोलिजन छ र इनइलास्टिक कोलिजन छ। हल्का डेफिनेसन राखिदिएको छु। अब एउटा चिजले गर्दाखेरि अर्को चिजको बाटो चेन्ज हुन्छ भने कोलिजन के, ठोकिन पर्छ भन्ने छैन। एउटा गाडी अर्कोसँग ठोक्यो, यस कोलिजन, तर एउटा इलेक्ट्रोन अर्को इलेक्ट्रोनको नजिक आयो भने नठोकिकन यिनीहरू रिपेल हुन्छ। एउटा प्रोटोन अर्को प्रोटोनको नजिक आयो भने रिपेल हुन्छन्। एउटा हिलियमको न्युक्लियस गोल्डको न्युक्लियसको नजिक गयो, अल्फा पार्टिकल स्क्याटरिङ एक्सपेरिमेन्ट छ भने नजिक गएर फर्किन्छ, that is also collision. एउटा चिजको असरले अर्को चिजको बाटो चेन्ज भयो, कोलिजन भयो, ठोकिए पनि नठोकिए पनि fine. There is not necessarily a physical contact, interaction हुन पर्यो। सपोज एउटा मान्छेले अर्को मान्छेलाई देख्यो, सपोज एउटा केटाले एउटा आफ्नो एक्सलाई देख्यो, अब बाटो फेर्यो, यस फिजिक्सको भाषामा यो पनि कोलिजन हो। बट how देख्यो, बाटो चेन्ज भयो नि त, राइट? आहा, रिपल्सन भयो, यस बाटो चेन्ज भयो, मलाई रिपल्सनसँग मतलब छैन, ठिक छ। There is change in path, there is collision, interaction, finish. So कोलिजनको definition फिजिक्सको यस्तो छ है। फिजिक्स पनि आफ्नै पालको छ। ए अनिस, तिमी डेन्जर रहेछौ यार, त्यसरी बोल्न जानु हुँदैन है। ल विद्यार्थीले बिचमा सरलाई, यो पनि कोलिजन हो है, तिमी कतै छौ, फिल्म हेर्न गयौ, त्यहाँ सर पनि देख्यौ, अब अर्कै फिल्म हेर्न जान्छौ तिमी, त्यो बाटो जाँदैनौ सपोज। ल फिजिक्सको भाषामा हेर त, कोलिजनको मतलब त्यो हो, ठिक छ। सो म्युचुअल इन्टरेक्सन हुन पर्यो कि without physical contact is also fine, with or without interact हुनु पर्यो, केही चिजले बाटोलाई चेन्ज गराउनु पर्यो। Okay, so that's how it works है। So there are two types of collision, one is elastic and one is inelastic है। अब हामी इलास्टिक र इनइलास्टिकको थोरै डेफिनेसन्सहरू बुझ्छौँ र guys we have some formulas to write है। अब केही फर्मुलाज नयाँ त के पुरानै हो तर बिर्सिसक्यो होला, केही फर्मुलाज लेखौँ है। Let's go to elastic collision. ल इलास्टिक कोलिजन, इलास्टिकमा चाहिँ मोमेन्टम पनि कन्जर्भेसन हुन्छ र काइनेटिक एनर्जी दुइटै कन्जर्भ हुन्छ र यसबाट हामी केही डेराइभ गर्न सक्छौँ। जेनरली ग्यास मोलिक्युल्सहरूमा हुने कोलिजनलाई इलास्टिक कोलिजन भनिन्छ। रियल लाइफमा इलास्टिक कोलिजन पर्फेक्टली इलास्टिक हुन निकै गाह्रो छ है। सो दुईवटा कुरा छ, मोमेन्टम कन्जर्भेसन, एनर्जी कन्जर्भेसन, अनि कन्जर्भेटिभ फोर्सेसहरू हुन्छ यसमा। सो सबएटोमिक पार्टिकल्समा यो आउँछ। So first is the conservation of kinetic energy. दुईवटा बडिज छ, initial kinetic energy half m1 u1 square, half m2 u2 square, collide भयो, कोलाइड भएपछि final velocity v1 v2 भयो भने half m1 v1 square plus half m2 v2 square लेख्न सक्छौँ। गाइज प्लिज लेख्दै जाऊ फर्मुलाजहरू, याद छ एकचोटि लेख, याद छैन पाँचचोटि लेख। र conservation of linear momentum, initial momentum m1 u1 m2 u2, final momentum m1 v1 m2 v2। र yes, this is even more important, यो डेराइभ गरेर निकाल्ने एक्सप्रेसन हो। This is called the relative velocity of approach and this is called the relative velocity of separation. ठिक छ है। यो फर्मुलाजहरू मैले इन्स्ट्रक्ट गर्दैछु, आउँछ भने एकचोटि लेख, आउँदैन भने पाँचचोटि लेख, सुटुक्क लेख, कसैलाई सुनाइराख्नु पर्दैन। र हाम्रो फर्मुला डायरी ठुलो ठुलो हुँदैछ, धेरै क्वेसन्सहरू फर्मुलाजहरू त्यसमा एन्टर हुँदैछ। Ambika, we cannot say that है। मेकानिक्स चाहिँ 11मा धेरै छ, so you might think that 11को चाहिँ मेकानिक्स वाइज इम्पोर्टेन्ट छ कि कोर्सै धेरै छ होइन। मेकानिक्स 10 नम्बरको हो सीईको हिसाबले, अब आइओईको हिसाबले चाहिँ अलिक फिक्स छैन। जे होस् 10मा 7 जति चाहिँ तिम्रो 70% चाहिँ 11कै कोर्सेस छ कि। यो वान डाइमेन्सनकै हो, हामीले टु डाइमेन्सनको पढ्न पर्दैन अहिलेलाई है। प्लस टूको कोर्सले चाहिँ कोलिजन वान डाइमेन्सनललाई मात्र फोकस गर्छ, टु डाइमेन्सनलको हल्का भन्ने भए भनिदिउँला, बट not needed है, कुनै एउटा क्वेसनमा हालिदिउँला। ल अब अर्को फर्मुला छ गाई चाहिँ हेर त, यो फर्मुला चाहिँ यो डेराइभ गर्न थाल्यो भने गाह्रो छ, लेन्दी छ होइन, यो याद गर्न खोजौँ। सो दुईवटा बडी कोलाइड भएपछि फाइनल भेलोसिटी निकाल्ने फर्मुला छ v1 v2। गाइजहरू म सँगसँगै लेख ल, तिमीहरूलाई म तरिका सिकाउँछु है। सपोज ल यो तिनवटा फर्मुला तिमीहरूलाई आइसकेको छ है। ल म v1 र v2 निकाल्न जाँदैछु है। दुईवटा बडी कोलाइड भयो, कोलाइड भइसकेपछिको फाइनल भेलोसिटिजको फर्मुलाहरू v1 र v2 हुन्, म सँगसँगै लेख है। सो दुईवटा टर्म छ, दुवैको डिनोमिनेटरमा m1 m2 छ, m1 plus m2 है, बिचमा प्लस छ, यहाँ पनि m1 plus m2, यहाँ पनि m1 plus m2। अब फर्स्टमा v1 आयो भने u1 लेख्ने, पछाडि u2 लेख्ने। फर्स्टमा v2 आयो भने पहिला u2 लेख्ने, पछाडि चाहिँ u1 लेख्ने। भेलोसिटी लेख्ने तरिका, फर्स्टमा जे आयो u1 त्यही पनि लेखिदिने अनि पछाडि चाहिँ अर्को लेख्ने। फर्स्टमा 1 आइरहेछ, सो m1 minus m2। फर्स्टमा 2 आइरहेछ, सो m2 minus m1। र लास्टमा जुन छ m2 छ नि, त्यसलाई डबल गरिदिने, 2m2 2m1। So that is how this formula is made, or straight away you can see that. So मैले एउटा याद गर्ने तरिका, कन्फ्युज नहुने तरिका सिकाएँ होइन। दुवैमा m1 m2 m1 m2ले divide गर्ने, माथि के छ हेर्ने, 1 छ भने 1 पहिला 2 पछि, 2 छ भने 2 पहिला 1 पछि, 1 छ भने 1 माइनस 2, 2 छ भने 2 माइनस 1, राइटमा जे छ त्यसलाई डबल गरिदिने। ओके है। सो इलास्टिकली कोलाइड हुन्छ, दुईवटा बडीहरू ठोकिन्छ, ठोकेर पर पर जान्छ। फाइनल भेलोसिटी निकाल्नलाई युज हुने कन्डिसन हो यो है। जहिले पनि यसले र यसले आन्सर दिन्छ भन्ने हुँदैन त्यो।
यो रिलेटिभ भेलोसिटी यो दुइटालाई सल्भ गरेर आउँछ कि यो एउटा बडीको इनिसियल भेलोसिटी u1 छ, अर्कोको u2 छ, ठोक्यो, उनीहरूको फाइनल भेलोसिटी पनि एउटा रिलेसनमा बाँधिन्छ कि। सो थर्डवाला फर्मुला चाहिँ त्यो, फर्स्ट र सेकेन्डलाई सल्भ गरेर थर्ड आउँछ। ओके, यो सबै डेरिभेसन हामीले क्लास 11 मा गरिसक्यौँ कि मेरो अहिलेको इन्ट्रेस्ट डेरिभेसन होइन। एउटा चाहिँ यो सम्झिनु पर्यो, सम्झिने भनेको यु भिभी हो, एकवटामा 1 - 2, एउटामा 2 - 1, जेनमा जे गरे नि हुन्छ। U1 minus U2 is V2 minus V1, V1 minus V2 is U2 minus U1, U VV एउटामा 1 - 2, एउटामा 2 - 1, जेसुकै गरेर मिल्छ त्यो। अनि यो पनि मैले भर्खर बुझाएँ, यही हो यिनीहरू है। यसको पनि एउटा तरिका मैले बुझाइदिएँ। अब गाइजहरू तिमीहरू सबैले लेखिरहेछौ भन्ने मलाई विश्वास छ है। फर्मुला एटलिस्ट केही न केही तरिकाबाट आन्सर सल्भेबल स्टेटमा हामी पुग्न पर्छ। ओके, म डेराइभ गर्छु भन्छौ भने पनि ठिकै छ, यसैलाई यसमा राख्ने हो, दुई तिन स्टेपमा यो आउँछ, ठिक छ। अब तिमीले यसमा एउटा V1लाई एक्लो पार्ने हो भने यो आउँछ, V2लाई एक्लो पार्ने हो भने यो आउँछ। ओके, ल कसले कसले कतिचोटि फर्मुला लेख्यौ त ल मलाई सुनाउ त। कसले गर्छ डेराइभ, के छोड्दो, गर्ने इच्छा छ भने आफै गर ल, आउँछ। ल इशानले चारचोटि लेख्यौ, सङ्घर्षले दुईचोटि लेख्यौ। सुरुको दुईटा त के लेख्नु, यो सजिलै छ है, लेख्न लायक यो लास्टको तिनवटा छ। यो सुदीप एउटा क्वेसनमा अड्किया छ, म अर्कै ठाउँमा छु, please don't do that. Okay है, अहिले एकछिन छोडिदेऊ त्यो कुरालाई, यसमा ध्यान देऊ। हामी यो क्वेसन, यो फर्मुला यति इम्पोर्टेन्ट चिज हामी बुझ्ने कोसिसमा छौँ। ओके, ल बरु यहाँ मनोजले सोधा ठिक छ, head on collision is like colliding in this way. Oblique collision भनेको कोलाइड गर्छ तर एङ्गलमा गएर कोलाइड गर्छ, एङ्गलमै फर्किन्छ त्यो है। हामीले बललाई भित्तामा सिधै हिर्कायो भने हेड अन भयो, अलिकति बाङ्गो भएर हिर्कायो, बाङ्गै भएर रिट्रेस हुन्छ, त्यसलाई हामी अब्लिकमा राख्न सक्छौँ है। ल ल shall we move to the question guys, are we ready? सरले गरिहाल्छ नि, म सार्छु। होइन, सरले क्वेसन दिनासाथ पहिला म सिद्ध्याउँछु, सरलाई देखाउँछु। अब्लिक कोलिजन आज छैन कन्टेन्टमा है। ल पछि क्वाडमा एउटा क्वेसन गरौँला त्यसको है। है सरले गरिहाल्छन्, म त सार्न आएको यस्तो होइन, हामी सबै पार्टिसिपेन्ट्स छौँ। We are here to solve together as much as we can. अब कतै कतै सर अगाडि तिमी पछाडि, कतै तिमी अगाडि म पछाडि भइ नै हाल्छ स्पिडको मामलामा है। ल next, A ball moving with speed v collides with a similar ball at rest. The collision is elastic. So this is the key word. The second ball will move with a velocity with a speed equal to. Speed भनेपछि प्लस माइनसको टेन्सन नलिऊ है, भेलोसिटी भन्दा चाहिँ प्लस माइनसको टेन्सन हुन्छ, कुन हो कुन हो हुन्छ। यहाँ हेर, एउटा बलको मास सपोज m1 मानौँ है, त्यसको स्पिड छ v, सुरुको स्पिड। अर्को बल सिमिलर छ अरे, यसको मासलाई पनि m नै मान, अनि यो चाहिँ रेस्टमा छ अरे, u2 0 छ। अब the second ball will move with a speed equal to भनेको सेकेन्डवालालाई मैले 2 लेखाएको छु, सो v2 हामीलाई सोध्यो, v2 कति भनेर सोध्यो। अब पहिला म एउटा फर्मुलाबाट भन्छु अनि अर्को एउटा सर्टकटबाट भन्छु है। So formula is m2 minus m1 u2 by m1 plus m2, 2m1 by m1 plus m2 u1। U2 0 छ, u2 0 हुनासाथ यो 0ले मल्टिप्लाई गरेको टर्म हराउँछ। So v2 is 2, m1 is m, m1 plus m2, this is also m plus m, so this is u1, u1 भनेको v छ, 2m 2m cancel हुन्छ, so v2 is equals to v. So simply velocity exchange गर्छ के। Okay, so if you want to do it solving वेमा गर्ने हो भने गर, नभए इलास्टिकको एउटा प्रपर्टी के छ भने दुईटा बडीहरू उस्तै मासको छ भने भेलोसिटी एक्सचेन्ज गर्छ, एउटाको भेलोसिटी अर्कोले लिन्छ। भनेको फर्स्ट बल भी भेलोसिटीले गइरहेको थियो, सेकेन्ड बल रेस्टमा थियो, ठोकेपछि फर्स्ट बल रेस्टमा जान्छ, सेकेन्ड बल चाहिँ भी भेलोसिटीले मुभ हुन्छ भन्न खोजेको हो। जस्तै यो मेरो एउटा हात एउटा बल, अर्को हात अर्को बल, यो 5को स्पिडले आइरहेको छ, यो रेस्टमा छ, यसले यसलाई ठोक्यो, अब यो रेस्टमा आउँछ, यो 5को स्पिडमा जान्छ, एक्सचेन्ज भेलोसिटी हुन्छ। If the masses are same, velocity is exchange हुन्छ। यो एउटा प्रपर्टी हो। So if you want to remember it property wise ठिकै छ, हेर्न क्वेसन हेर्न साथ आन्सर थाहा हुन्छ। होइन सर मलाई यसरी याद राख्न मन पर्दैन, प्रपर्टिज पनि अनेक छन्, 8-10 वटा प्रपर्टिज हुन्छन् यसमा, सर यसरी नजाउँ, फर्मुलाबाटै निकालिदिन्छु, fine for me, okay, which is fine for you. Formula wise नै someone is perfect with the formula, someone is perfect, कसैलाई हतार हुन्छ डाइरेक्ट आन्सर निकाल्न मन लाग्छ है। फर्मुला is safe है, कहिलेकाहीँ लजिकै उल्टो भइदिन्छ, मास सेम हुँदैन, लजिकले कामै गर्दैन। लजिकमा मास सेम हुने, मास एक्सट्रिमली लार्ज हुने, मास एक्सट्रिमली स्मल हुने, इनिसियल भेलोसिटी जिरो हुने, इनिसियल भेलोसिटी नन जिरो हुने 4-5वटा केसेस छन् र त्यो 4-5वटा केसेसमा खेल्न सक्नुपर्छ। यसमा you two zero हो नि त, जेरोले मल्टिप्लाई गरेपछि यो टर्म जेरो भयो नि त, होइन चन्दन, बुझ्यौ? ल अर्को क्वेसन गरौँ है। मैले यस्तै फ्लेभरको तिनवटा जति राखेको छु। अनि तिमी क्वेसन हेर यार, सरको चस्मा हेरेर बस्छौ, फिजिक्स हेर न फिजिक्स है। ल ल गर त ल। ल शब्द भेलोसिटी राखेको छु, so it can be plus or minus, be careful. सङ्घर्ष हो, त्यो पनि जेरो हो, त्यो पनि जेरो हो, सो टर्म यसै हराउँछ त्यो। ल guys, ball moving with speed v collides with a similar ball of traveling in opposite direction with speed u. The collision is elastic. First ball भनेको v1 सोध्यो है। Even I'm not sure about the answer. मैले सल्भ गर्नुपर्छ यसमा, यु र v छुट्टा छुट्टै दिएको छु, के घोक्नु है आन्सर पनि। ल गाइज यहाँ हेर त, हामीलाई पहिलो बलको भेलोसिटी सोधेको छ। सो पहिला m1लाई m लेखौँ, u1 v छ, सिमिलर भनेको छ, m2 पनि m छ र डिरेक्सन अपोजिट भनेको छ, त्यो कारणले u2मा मैले माइनस लेख्न पर्ने हुन्छ, जे दिएको छ त्यसमा माइनस राखिदिने हो। र मलाई फर्स्ट बलको फाइनल भेलोसिटी सोधेको छ, सो v1 सोध्यो, v1 is m1 minus m2 by m1 plus m2 u1 plus 2m2 by m1 plus m2 u2 है। मास सेम छ, m1 m2 same छ, m m राख्यो भने m m cancel zero नै हुन्छ कि यो टर्म, किनकि मास सेम छ नि त, यो जिरो हुन्छ। सो 2 भयो, m2 is m, this is also m and m, u2 छ, u2 भनेको माइनस u छ, so you have to put it minus u here, so 2m 2m cancel, so v1 is minus u, minus u हुने भयो, ठिक छ। ओके, अब अलिकति फिजिकल मिनिङ पनि भनिदिनुहोस् न सर भन्लान् फेरि। एउटा बल 5को स्पिडले आयो, एउटा 4को स्पिडले आयो, ठोक्यो। अब यो पहिलो 5वाला चाहिँ पछाडि जान्छ 4को स्पिडले, 5 4, 5ले यसरी आयो, 4ले यसरी आयो, ठोक्यो। यो 5वाला माइनस 4ले फर्किन्छ भन्न खोजेको कि भेलोसिटी एक्सचेन्जकै केस हो यो पनि। डिरेक्सन चाहिँ रिभर्स गर्छौँ है। त्यही हो त्यही हो। तर भने त सबैजनालाई एकैचोटि आन्सरमा जान कम्फर्टेबल हुँदैन कि, त्यो कारणले formula is the best way to go. ठिक छ, के छ र फर्मुला याद भइहाल्छ वा याद गरिसकेका छौ, याद छैन भने गर्न पर्यो। ठिक छ, टेक्निकमा नजाऊ, छोडिदियो होला, गाह्रो लाग्छ भने। सिम्पली फर्मुला छँदैछ, मासहरू सेमै भनेको छ, सिमिलर भनेको छ, एउटा भी भनेको छ, एउटा यु भनेको छ, अपोजिट भनेकोले माइनस राख्नु पर्यो। फर्स्ट बलको फाइनल भेलोसिटी सोधेको छ भनेको v1 सोधेको छ, v1 को फर्मुला टक्क लेखिदिए, मास सेम छ, टर्म जिरो हुन्छ M2 M1 को भ्याल्युजहरू राख्दै, U1 को U2 को भ्याल्युजहरू राख्दै, V1 को सट्टा कति आयो? माइनस you आयो। सृष्टि, यसमा नबुझ्ने के छ भन त? टेक्निकमा नजाऊ, मैले टेक्निकलाई फोकस गरेकै छैन, मैले फर्मुलामै फोकस गरिरहेको छु। भेलोसिटी एक्सचेन्ज यताउति कुनै स्टुडेन्टले लेख्यो होला, मैले उसलाई हो यसरी पनि हुन्छ भनिदिएको मात्रै हो। मेन कुरा म फर्मुलाबाटै जाँदैछु है। ल अब अर्को एउटा गरौँ है। ल यो गर त, ल आफै गर। मास is different, ल म डिफ्रेन्ट मास राखेको छु। ल डिफ्रेन्ट मासेसमा चाहिँ जेनरल्ली यो नम्बर नभएको क्वेसन हो नि त। नम्बर नभएको क्वेसनमा चाहिँ यो एउटालाई नेग्लिजिबल यसरी लेखिदिन्छौँ कि नेग्लिजिबल मतलब यसलाई जेरो राख्न पाउँछ। तिमीले कुन लेट गर्छौ, M1 M2 जे लेट गर्छौ, जब त्यो आउँछ त्यसलाई जेरो राख्न पाउँछौ कि। रेस्टमा पनि भनेको छ, यसको भेलोसिटीलाई पनि अब जेरो राख्न पर्छ। सो नेग्लिजिबल मासको सिम्पल मिनिङ चाहिँ त्यो मास जब आउँछ तब चाहिँ जेरो राख्नुपर्छ। ओके, ल a massive ball is moving with velocity v है। M1 लाई m नै राख, U1 भनेको v भयो, टाइनी भनेको छ, M2 छ, टाइनी भनेको टेन्स टु जेरो हो, रेस्टमा छ, U2 पनि जेरो नै छ, युनिट लेखिन ल केही छैन है। कोलिजन इलास्टिक छ, the second ball will move, second ball भनेको V2। So V2 को formula M2 minus M1 by M1 plus M2 U2, 2M1 by M1 plus M2 U1। अब हामीले के बुझ्न पर्यो, U2 त जेरो छ, जेरो भएपछि यो टर्म हरायो, 0 into something is 0, so V2 is 2 छ, M1 लाई m लेखिदिउँ, यहाँ पनि M1 लाई m लेखिदिउँ, नेग्लिजिबल टाइनी मास छ, M2 मा 0 राखिदिए भइहाल्छ, U1 भनेको V छ, so this is 2m by m into V, so V2 is 2v। ठिक छ ल, okay, so answer is B. Okay guys, ठिक छ नि? अब हेर है, सर फर्मुलै आउँदैन भन्यो भने त सबै चेटै भयो, यो त यति तरिका त हुँदै भएन। So formula, formula diary, all these things are very important. Okay, ल प्र्याक्टिकल्ली बुझाउनुहोस्, ठिक छ। सपोज एउटा ट्रक छ र एउटा सानो ट्रकले अब एउटा सानो एनिमललाई हिर्कायो। Suppose this is truck big and this is animal resting, सानो एनिमल छ, एउटा खरायो भनौँ न, 5000 किलोको ट्रक छ, यो 1-2 किलोको खरायो छ, यो 5000 किलोको अगाडि 1 किलो भने it's negligible. ट्रकले गएर ड्याममा हिर्कायो, यो जुन खरायो रेस्टमा छ त्यसको स्पिड ट्रकको डबल भयो। ट्रक 20को स्पिडमा छ भने ट्रकले जब यसलाई हिर्कायो, यो जुन खरायो छ यो 40को स्पिडमा गयो, ट्रकभन्दा फास्ट गयो। बुझ्यौ सोनु? एक्जाममा सोधेकै कुराहरू हो है यो। डबल भयो त यी फर्मुलाले दियो त। ओके, ल जुन लजहरू हामीले फलो गऱ्यौँ त्यसमा डबल आयो। इक्वल मास भएको भए चाहिँ सेम नै हुन्थ्यो, भेलोसिटिजहरू एक्सचेन्ज हुने केसेस हुन्थ्यो है। ल ओके, एक्जाममा आएकै कुराहरू हो गाइज, हेर तिमीलाई फेलै गराउनु छ भनेर एक्जाममा गाह्रो दिने होइन। कहिलेकाहीँ हाम्रो कन्सेप्ट क्लियर हुँदैन, हामी राम्ररी पढिरहेको हुँदैनौँ, त्यसैले मिस्टेक गरिदिन्छौँ र त्यो गाह्रो हुन्छ। हामी कन्जर्भ नै गरिरहेछौँ, इलास्टिकमा गएकै छैनौँ कि। So this is elastic question त्यस्तै आउँछ है। ल तरिका हुन्छ कि कुराहरूलाई सल्भ गर्ने है। ओके, नम्बर राख्नेवाला क्वेसन गरौँ ल। ल यो गर त ल, एक्जाममा आएको क्वेसन हो यो है, एन्ट्रान्समा आएको क्वेसन हो है, बिना नम्बरको हामीले गऱ्यौँ।
नम्बरवाला गर ल। I think यसपछि चाहिँ हामीसँग इनइलास्टिक छ, तर आज इनइलास्टिक पस्न अलि नमिल्ला जस्तो छ है, समय आज अलिकति अभावमा छौँ हामी। ल गाइज, ल गर त ल, मैले मात्र कति गर्नु है। ल भयो, भरको सबजनाले गरेर आन्सर लेख त ल है। ठ्याक्कै यही क्वेसनमा 8 बज्ला जस्तो छ, ठिकै होला। We must have gone about 25 slides, so 25 for next, that should be fine. Theory wise धेरै केही छैन अब है, एउटा इलास्टिक कोलिजन भन्ने छ, ल कोफिसियन्ट अफ रेस्टिट्युसन भन्ने एउटा टर्म छ, अनि केही नयाँ भेराइटिजको न्युमेरिकल्सहरू गरौँला है। ल आन्सर बी लेखिरहेछ त, मलाई बी होइन जस्तो लागिरहेछ। सबैजनाले बी किन लेख्दैछ? कसैले सी पनि लेख्थ्यो, तर त्यो पनि रङै जस्तो लागिरहेछ। ओके, यहाँ हेर, एउटा मास छ 0.1, भेलोसिटी छ 6, अर्को मास छ 0.2, रेस्टमा छ। A rebound with 2, so V1 भनेको -2 हुन्छ, रिबाउन्ड शब्द आएको छ, फर्किन्छ भनेको छ, र V2 सोधेको छ है। आन्सर मैले याद गरेको छैन, गरी हेरौँ, केही न केही आइहाल्छ। So M1 U1 plus M2 U2 is M1 V1 plus M2 V2। सिम्पलबाट जाउँ है, अहिलेको फर्मुलाबाट गरे नै आउँछ यो। So M1 U1 is 0.1 into 6, 0.6, M2 U2 is 0, M1 is 0.1, ठिक छ, अनि V1 is -2, M2 is 0.2, V2 0.6 छ प्लस 0.2 छ is 0.2 V2, so V2 is 0.8 by 0.2। Yes, ल राइटै रहेछ है, मैले आन्सर याद गरेको थिइनँ। This is 4 meter per second, this is the correct one है। यसबाट गरे नि भयो, अहिलेको टेक्निकबाट गरे पनि भयो। यो कसले डिडी डिडी चारचोटि लेख्यो, यो को हो यो मान्छे? च्याटमा नामै हरायो। ठिक छ, यसमा हेर, एउटा मास दिएको छ, यसको स्पिड दिएको छ 6 M1 U1, अर्को मास दिएको छ 0.2 र यसको स्पिड रेस्ट भनेको छ 0 भयो, M2 U2। ए रिबाउन्ड भन्यो, ए भनेको फर्स्टवाला, रिबाउन्ड भनेको फर्किन्छ, फर्किँदाखेरि माइनस राख्नुपर्छ, -2 भयो, र हामीलाई चाहिँ अर्को बलको भेलोसिटी सोध्यो, V2 सोध्यो। सो सिम्पली एउटा फर्मुला यसबाटै आयो। सर मैले त अघिको त्यो ठुलो फर्मुलाबाट निकाल्ने भन्ला, फेरि ठिकै छ, निकाल नि त, एउटै कुरा त हो, हुन्छ हुन्छ, जे गर्दा पनि हुन्छ है। V2 को फर्मुलाबाट गर्दा पनि आउने त्यही नै हो, तर यसमा चाहिँ अगाडिकै फर्मुला पनि देखाइदिउँ न भन्ने हिसाबले है। ल ल गाइस, 8 बज्यो जस्तो छ, अब के गरौँ, म इनइलास्टिकमा जाउँ कि आजको कार्यक्रम यतिमै समापन गरौँ? सिधै बाई बाई लेखिदिन्छ। ओके होइन सर, आजलाई पुग्यो, लेख्न सकिन्थ्यो नि त, बाई बाई सरले भाइ गर्छन्। ल ओके, समापन गरौँ। ल ल बिस्तारै यो पढ्ने, बिस्तारै मोड्युलहरू अलिअलि हेर्ने। अब हाम्रो आफ्नै पनि बुक आउँदैछ मार्केटमा, you will soon see the book of Ambition Guru, र we are trying to keep it slightly different book, अरूभन्दा अलिक फरक गर्दैछौँ। सो देख्छौ तिमीहरूले तिहारपछि है। ल okay, see you soon, have a good evening, bye.